ओके, हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। मेरो नाम धीरेन प्रधान। आज हामी मोनिटरी पोलिसी र ट्रान्समिसन मेकानिजमको बारेमा छलफल गर्न लागिरहेछौँ र हामीसँग हुनुहुन्छ श्रीश पौडेल दाई। उहाँ र म अहिले MPhil in Economics, Central Department of इकोनोमिक्सबाट हामी गर्दैछौँ। हामी फर्स्ट सेमिस्टरको स्टुडेन्ट हो र श्रीश दाईको ब्याकग्राउन्ड भन्नुपर्दाखेरि उहाँले चाहिँ सिए गर्नुभएको हो र अहिले हाल मोरु डिजिटल वालेटमा चाहिँ उहाँ सिइओ हुनुहुन्छ। Welcome Shrish दाई।
Thank you.
अनि आजको हाम्रो सेसन एकदमै इन्फर्मल हुन्छ। इन्फर्मल इन the sense, हजुरहरूले क्वेरिजहरू टक्क च्याट बक्समा लेख्नुहोस् अनि हामी पनि तपाईँहरूसँग एकदमै इन्फर्मल्ली आफ्नो नलेज एक्सचेन्ज गर्छौँ र हामीसँग अरू स्पिकरहरूमा अरू एक्सपर्टिजहरू पनि हुनुहुन्छ यहाँनिर। अनि त्यसपछि बिस्तारै हामी पछि यो सेसनको एन्डमा चाहिँ उहाँहरूले आफ्नो भ्यू पोइन्ट पनि राख्नुहुन्छ। त्यसपछि हामी त्यसरी अगाडि बढ्छौँ र म चाहिँ यो मोनिटरी पोलिसीको ट्रान्समिसन मेकानिजमको बारेमा अब सुरु गर्छु आफ्नो आफ्नो भाग है। ओके, म यो क्यामेरा अफ गर्छु अहिलेको लागि। ओके, यो ट्रान्समिसन मेकानिजम है, यो ट्रान्समिसन मेकानिजम भन्नाले चाहिँ हाम्रो के हुन्छ भने मोनिटरी पोलिसीमा जब सेन्ट्रल ब्याङ्कले के डिसिजन लिन्छ होइन, के डिसिजन लिन्छ in the sense monetary policy ल्याउँछ। अनि मोनिटरी पोलिसीमा हजुरहरूको इन्स्ट्रुमेन्टहरूको चेन्ज हुन्छ, इन्स्ट्रुमेन्टको रेट चेन्ज हुन्छ, त्यसपछि मेनी मोर अरू अरू इन्डिकेटर्सहरू चेन्ज हुन्छ। ओके, त्यसपछि त्यो कुराले गर्दाखेरि चाहिँ हजुरहरूको म्याक्रो इकोनोमिक इन्डिकेटरमा चाहिँ इम्प्याक्ट ल्याउँछ र त्यो इम्प्याक्ट चाहिँ कुन वेमा हुन्छ र कुन वेमा हुन्छ, कुन प्रोसेसमा त्यो इम्प्याक्ट हुन्छ, त्यो प्रोसेसलाई चाहिँ हामी ट्रान्समिसन मेकानिजम भनेर बुझ्न सक्छौँ है। ओके, त्यसपछि चाहिँ अब यो मोनिटरी ट्रान्समिसनले चाहिँ हाम्रो पोलिसी मेकरहरूलाई अनि इकोनोमिस्टहरूलाई र उनीहरूलाई चाहिँ रिसर्चरहरूलाई चाहिँ यो मोनिटरी पोलिसीको चाहिँ इफेक्टिभनेसको बारेमा चाहिँ आइडेन्टिफाई गर्न सजिलो हुन्छ। यो डायग्राम छ यहाँनिर। ओके, म एकछिन अनम्युट गर्छु है। ओके, यहाँनिर डायग्राम छ। त्यसपछि यो डायग्राममा चाहिँ मोनिटरी पोलिसीको चाहिँ ट्रान्समिसन मेकानिजमको बारेमा छ है। ट्रान्समिसन मेकानिजममा हाम्रो यहाँनिर इन्ट्रेस्ट रेट छ, एक्सपेक्टेसन छ, मनी मार्केट छ, अनि money, credit, asset price, bank rate, exchange रेटहरू, मतलब धेरै कुराहरू छ। यो कुरालाई चाहिँ स्टार्टिङमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर मैले यहाँनिर यसको कोडिङ गरेको छु होइन, 1 2 3 हिसाबले चाहिँ कोडिङ गरेको छु। त्यस्तै अब यो ब्ल्याकमा भनेको चाहिँ एउटा नर्मल हो, तर यो चाहिँ 13 टु 17 जुन छ यो चाहिँ एक्जोजिनियस भनेको चाहिँ यो चाहिँ अलिकति बाहिरको फ्याक्टर है, बाहिरको फ्याक्टरहरूले चाहिँ यो ट्रान्समिसन मेकानिजमलाई चाहिँ एफेक्ट गर्छ भन्ने एउटा कुरा हो है। अनि हामी अलिकति पछाडि मजाले बुझ्छौँ यसको बारेमा। ओके, फर्स्टमा चाहिँ अफिसियल इन्ट्रेस्ट रेट हो। इन्ट्रेस्ट रेट भन्नाले त्यही सेन्ट्रल ब्याङ्कले चाहिँ एउटा रेट तोक्छ होइन, त्यो चाहिँ एउटा starting point of a transmission mechanism पनि भनिन्छ होइन। त्यो अब इन्ट्रेस्ट रेटको बारेमा अझै हामीले डिटेलमा हाम्रो पोलिसी रेटहरू हुन्छ, त्यसपछि रेपो रेटहरू हुन्छ, ब्याङ्क रेटहरू हुन्छ, त्यो कुराहरू अहिले एकछिनपछि ट्रान्समिसन मेकानिजमको बारेमा म बुझाउँछु। त्यस्तै एक्सपेक्टेसन भनेको चाहिँ हाम्रो एउटा सोचाइमा भर पर्छ। सोचाइ in a sense, suppose let's चाहिँ इन्ट्रेस्ट रेट घट्नु लागेको छ भने हाम्रो बिहेभियर, हाम्रो बाइङ बिहेभियरमा होइन, buying behaviour in the sense बिजनेसको बिहेभियरमा पनि चेन्ज हुन्छ नि होइन। लेन्डिङ बेसी गर्ने, त्यसपछि इम्प्लोइमेन्ट जेनेरेट हुने, त्यस्तै यतानिर हाम्रो बिजनेस एक्सपेन्सन गर्ने भन्ने त्यो एउटा एक्सपेक्टेसन, फ्युचर एक्सपेक्टेसनलाई चाहिँ हामीले यो एक्सपेक्टेसन भनेर बुझ्नुपर्ने हुन्छ। त्यस्तै मनी मार्केट भन्नाले चाहिँ हाम्रो सर्ट टर्म इन्टरब्याङ्क लेन्डिङलाई चाहिँ जानिन्छ। अनि मनी क्रेडिट भन्नाले चाहिँ हाम्रो यो मनी मार्केटमा हुने एउटा मनी सप्लाईको कुराहरू पनि छ र यतानिर इन्ट्रेस्ट रेटको कुरा पनि छ। मतलब इन्ट्रेस्ट रेटले गर्दाखेरि मोर क्रेडिट, मार्केटमा धेरै क्रेडिट हुन्छ भन्ने कुराहरू हो। त्यसपछि एसेट प्राइस भनेको त त्यही स्टक, बोन्ड्स, हाउसिङ, रियल इस्टेटको कुराहरू हो। त्यसको प्राइसेसमा चेन्ज हुने है। ब्याङ्क रेट भनेको चाहिँ लङ रन रेट हो, जसमा चाहिँ सेन्ट्रल ब्याङ्कले कमर्सियल ब्याङ्कलाई चाहिँ लोन दिन्छ, कोल्याटरल बिनाको लोन। त्यो हिसाबले चाहिँ त्यसलाई ब्याङ्क रेट भनिन्छ। यसको बारेमा अझै अलि पछि हुन्छ। अनि त्यसपछि अब यता एक्सचेन्ज रेटहरू भइहाल्यो यो। त्यसपछि एक्सचेन्ज रेट भनेको सिम्पल एउटा दुईवटा कन्ट्री बिचको रेटलाई चाहिँ हामीले जान्न सकिन्छ यसलाई इन अ सिम्पल वे। त्यस्तै अब supply and demand in goods and labour market है। यो चाहिँ हाम्रो त्यसले चाहिँ इम्पोर्ट एक्सपोर्टमा असर गर्छ, कन्जम्सन, इन्भेस्टमेन्ट र इम्प्लोइमेन्टमा पनि गर्छ। त्यस्तै वेज एन्ड प्राइस सेटिङमा चाहिँ अब हाम्रो यो वेज एन्ड प्राइस सेटिङ भन्नाले चाहिँ हजुरको इम्पोर्ट ओर एक्सपोर्ट गर्दाखेरि चाहिँ प्राइसको कुराहरू गरिन्छ। यो चाहिँ एउटा एक्सपेक्टेसनमा पनि यो अलि पछि आउँछ। त्यस्तै डोमेस्टिक प्राइसेसमा चाहिँ हजुरहरूको चाहिँ यो यहाँनिर डोमेस्टिक इन्ट्रेस्ट रेट को कुराहरू पनि हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो क्यापिटल इन्फ्लो, क्यापिटल आउटफ्लोको कुराहरू यसमा हुन्छ। त्यस्तै इम्पोर्ट प्राइसेस भनेको हामीले केही कुरा इम्पोर्ट गर्दाखेरि लाग्ने प्राइसेसहरू भयो। त्यस्तै प्राइस डेभलपमेन्ट भन्नाले चाहिँ तपाईँको यो इन्फ्लेसन, जेनरल प्राइस लेभलको कुराहरू यसलाई हामीले बुझ्न सकिन्छ। त्यस्तै अब यहाँनिर एक्जोजिनस सक्समा चाहिँ यो चेन्ज इन रिस्क प्रिमियमहरू छ, change in bank capital, change in global economy, change in fiscal policy अनि कमोडिटी प्राइसेस। अब यो हाम्रो bank capital, global economy, fiscal policy, commodity prices भनेको काइन्ड अफ सिम्पल छ, तर हामीले यहाँनिर फर्स्टमा देख्न सकिन्छ change in risk premium। Change in risk premium को चाहिँ अलिकति म केही कुरा राख्न चाहन्छु यसमा। कस्तो हुन्छ भने लेट्स चाहिँ एउटा एक्स ब्याङ्कले चाहिँ why borrower छ होइन, एउटा त्यो बरोवरको चाहिँ बरोवर अलिकति रिस्की छ भने चाहिँ उसलाई चाहिँ अलिकति बेसी चार्ज गर्छ। भनेको सपोज एलाई 5% चार्ज गर्छ, इन्ट्रेस्ट चार्ज गर्छ भने बी अलिकति रिस्की छ भने उसलाई चाहिँ 6%, 7% कि त 10% चार्ज गर्छ है। त्यो भनेको चाहिँ एउटा प्रिमियम हो है। त्यो कुराले गर्दाखेरि पनि हाम्रो ट्रान्समिसन मेकानिजममा चाहिँ असर गर्छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब यहाँनिर इन्ट्रेस्ट, अब फर्स्टमा आउँछ इन्ट्रेस्ट रेट च्यानल है। अब यो हाम्रो इन्ट्रेस्ट रेट च्यानल भन्नाले चाहिँ यो चाहिँ एकदमै यो डाइरेक्ट हो र यो ट्रेडिसनल च्यानल हो र यो चाहिँ एकदमै वाइडली युज च्यानल हो। के के कुरामा हुन्छ भने monetary policy transmission मेकानिजममा चाहिँ एकदमै वाइडली युज च्यानल हो, जसमा चाहिँ अब यसलाई हामीले सिम्पल बुझ्ने हो भने कस्तो हुन्छ भने let's say एउटा सेन्ट्रल ब्याङ्कले आफ्नो पोलिसी रेट चेन्ज गर्यो है। पोलिसी रेट चेन्ज गर्यो मतलब इन अ सेन्स यहाँनिर के छ भने यो सेन्ट्रल ब्याङ्कले चाहिँ आफ्नो एउटा अफिसियल इन्ट्रेस्ट रेट बढायो। त्यो अफिसियल इन्ट्रेस्ट रेट बढाइसकेपछि चाहिँ अब त्यहाँदेखि यहाँदेखि चाहिँ यसले मनी मार्केटमा चाहिँ रेजेस मनी मार्केट रेट भनेको मनी मार्केट रेट चाहिँ के हुन्छ, रेज हुन्छ। Money market rate raise हुनु भनेको चाहिँ के हो भने एउटा ब्याङ्कदेखि अर्को ब्याङ्कको ट्रान्जेक्सन हुन्छ नि, इन्टर ब्याङ्क लेन्डिङ हुन्छ नि, त्यो रेट बढ्नु र अरू अरू इन्ट्रेस्ट रेटहरू पनि बढ्नु भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यसले गर्दाखेरि चाहिँ के भयो भने बरोइङ चाहिँ एक्सपेन्सिभ भयो। बरोइङ एक्सपेन्सिभ हुनु भनेको चाहिँ मतलब मैले चाहिँ पहिला 10,000 रुपियाँ लिन्थेँ, तर अहिले चाहिँ 10,000 रुपियाँ लिनु सक्दिनँ। किन लिनु सक्दिनँ भने इन्ट्रेस्ट रेट बढेको छ भन्ने बुझिन्छ। त्यस्तै हो, त्यो कुराले गर्दाखेरि चाहिँ क्रेडिट एभाइलेबिलिटी एकदमै कम हुन्छ एकदमै कम हुन्छ भनेको पहिलाभन्दा रिडक्सन हुन्छ र पहिलाभन्दा रिडक्सन भइसकेपछि त्यसले चाहिँ इकोनोमीमा एग्रिगेट डिमान्ड घटाउँछ। त्यो एग्रिगेट डिमान्ड घटिसकेपछि डोमेस्टिक प्राइस पनि कम हुन्छ र डोमेस्टिक प्राइस कम हुनु भनेको इन्फ्लेसन पनि कम हुनु हो भन्ने बुझिन्छ। भन्नाले चाहिँ यहाँनिर मैले 1, 3, 4, 8, 10, 12 जुन भनेको छ नि, होइन? अब हामीले चाहिँ यहाँनिर लेट्स चाहिँ यहाँनिर वान छ, होइन? यो कोडिङ गरेको छु र यहाँनिर चाहिँ डायग्राम छ। यहाँबाट तपाईँहरूले अलिक पछि बुझ्नु होला है। तर त्यसको सिम्पल मिनिङ चाहिँ मैले यता यहाँनिर स्लाइडमा बुझाइसकेको छु है। ओके, केही कन्फ्युजन भयो भने च्याट बक्समा पनि लेख्नुहोस्, म फेरि अहिले भरेतिर एक्सप्लेनेसन गरिदिन्छु। त्यस्तै यहाँनिर चाहिँ अब क्रेडिट च्यानल छ। क्रेडिट च्यानलमा चाहिँ सेम अघिकै कुराहरू हो यो क्रेडिट च्यानल पनि। अनि त्यसपछि क्रेडिट च्यानलमा चाहिँ लेन्डिङ च्यानल हुन्छ र यतानिर ब्यालेन्स सिट च्यानल हुन्छ। अब यो लेन्डिङ च्यानल र ब्यालेन्स सिट च्यानल चाहिँ हाम्रो यो अघिकै कुराहरू हो, किनभने these all are interconnected हो है। अनि क्रेडिट च्यानल भनेको चाहिँ how does the credit flows है। अनि यो हाम्रो के हुन्छ भने यो हाम्रो इन्ट्रेस्ट रेट, यो इन्ट्रेस्ट रेटलाई चाहिँ एम्प्लिफाई गर्छ र त्यसले चाहिँ हाम्रो ब्याङ्किङको लेन्डिङ र बरोवर्सको ब्यालेन्स सिटमा चाहिँ कस्तो असर पर्छ भन्ने एउटा हामीले त्यसको ट्रान्समिसन मेकानिजम मात्रै हो। अनि यो जुन छ नि यो एक्सप्लेनेसन, यो एक्सप्लेनेसन चाहिँ अघिकै सेम एक्सप्लेनेसन छ र यहाँनिर चाहिँ अब लेन्डिङ च्यानल छ। अब यो लेन्डिङ च्यानलमा चाहिँ के हुन्छ भने tight or loose policy, tight or loose policy। Tight policy भनेको चाहिँ हाम्रो कन्ट्राक्सनरी पोलिसी भयो र लुज पोलिसी भनेको हाम्रो एक्सपेन्सनरी पोलिसी भयो भन्ने बुझिन्छ। मैले चाहिँ के एजुम गरेँ भने तपाईँहरूलाई चाहिँ मोनिटरी पोलिसीको इन्स्ट्रुमेन्टहरू अहिलेको लागि याद छ, थाहा छ, त्यही भएर मैले त्यसरी एक्सप्लेन गरेको छु। ओके, फर्स्टमा चाहिँ हाम्रो लेट्स चाहिँ tight policy or contractionary policy भयो भने चाहिँ जस यो पोलिसी लगाइदियो भने इन्ट्रेस्ट रेट के भयो? रेज भयो। इन्ट्रेस्ट रेट रेज भयो र सेलिङ गभर्मेन्ट बोन्ड्स, होइन, भनेको सेलिङ गभर्मेन्ट बोन्ड भनेको चाहिँ गभर्मेन्ट बोन्ड बेच्छ, पैसा चाहिँ मार्केटबाट कम हुन्छ भनेपछि मनी सप्लाई घट्छ भन्ने खोजेको। यो इन्ट्रेस्ट रेट बेसी भयो भने के हुन्छ भने ब्याङ्कको रिजर्भ घट्छ। ब्याङ्कको रिजर्भ घट्यो भने ब्याङ्कसँग चाहिँ लेस लिक्विडिटी हुन्छ। Less liquidity in the sense ब्याङ्कसँग पैसा हुँदैन, ताकि कन्ज्युमरलाई दिने पैसा कम हुन्छ भन्ने त्यसलाई सिम्पल हिसाबले। त्यही भएर bank have less money to lend भनेको हो। त्यस्तै त्यसपछि चाहिँ के हुन्छ भने कन्ज्युमरहरू र बिजनेसहरूलाई पनि थोरै लोन दिन्छ, थोरै लोन दिन्छ। थोरै लोन दिइसकेपछि चाहिँ हाम्रो मार्केटमा चाहिँ स्पेन्डिङ भनेको कन्जम्सन र यता इन्भेस्टमेन्ट भनेको बिजनेस साइडबाट है, कन्ज्युमर र बिजनेस साइडबाट चाहिँ हाम्रो के हुन्छ भने डिक्लाइन हुन्छ। भनेको स्पेन्डिङ पनि डिक्लाइन हुन्छ, इन्भेस्टमेन्ट पनि डिक्लाइन हुन्छ र इकोनोमिक ग्रोथ स्लो डाउन हुन्छ। यो भनेको चाहिँ हाम्रो जस्ट एउटा थ्योरिटिकल एस्पेक्ट मात्रै हो है। हामीले चाहिँ कसरी थ्योरी चाहिँ वर्क गर्छ भन्ने बुझेको हो। त्यही भएर हामीले यतानिर अघि एक्स्ट्रा एक्जोजिनस फ्याक्टरमा चाहिँ हामीले कुरा गऱ्यौँ नि, होइन? एक्जोजिनस फ्याक्टरमा चाहिँ धेरै कुराहरू हुन्छ, त्यो धेरै कुराहरूले चाहिँ असर गर्छ पनि भनेको छ। ओके, त्यसपछि अब हाम्रो ब्यालेन्स सिट च्यानल। ब्यालेन्स सिट च्यानलमा चाहिँ के हुन्छ भने कन्ज्युमर्सको नेटवर्थलाई एफेक्ट गर्छ। कन्ज्युमरको नेटवर्थलाई एफेक्ट गर्नु भनेको कस्तो हुन्छ भने लेट्स चाहिँ त्यसलाई हामीले स्टेप बाई स्टेपबाट बुझौँ है। स्टेप बाई स्टेपमा फर्स्टमा के छ भने लो इन्ट्रेस्ट रेट छ। लो इन्ट्रेस्ट रेट भनेको चाहिँ लेट्स चाहिँ हाम्रो एक्सपेन्सनरी मोनिटरी पोलिसी भयो, होइन, लुज मोनिटरी पोलिसी भयो। ओके, अनि लुज पोलिसी हुँदाखेरि चाहिँ इन्ट्रेस्ट रेट घट्छ। अनि इन्ट्रेस्ट रेट घटिसकेपछि के भयो भने लेन्डिङ बढ्छ, भनेको ब्याङ्कले चाहिँ बेसी पैसा दिन्छ, होइन? त्यो बेसी पैसा दिइसकेपछि मान्छेहरूलाई के यहाँनिर के छ भने राइज इन एसेट पर्चेज। हाम्रो एसेट पर्चेज चाहिँ के हुन्छ? राइज हुन्छ। त्यसले जब हामी केही कुरा बेसी पर्चेज गर्छौँ नि, होइन, त्यो कुराको मूल्य के हुन्छ? बढ्छ। भनेपछि इन्क्रिज इन एसेट प्राइसेस भनेको नेपालमा पनि एसेटहरूको हाउसिङ मार्केट, रियल इस्टेटको प्राइसिङ चाहिँ एकदमै बुम भएको छ नि, होइन? हो, त्यो कुरा चाहिँ एउटा केस छ क्या। त्यो केस स्टडी म अहिले लास्टमा भन्छु, लास्ट स्लाइडमा मैले राखेको छु। त्यो अलिकति इन्ट्रेस्टिङ पनि छ, हाम्रो लागि एउटा रिडिङ मेटेरियल पनि हो। ओके, त्यसपछि त्यो एसेट प्राइस बढिसकेपछि चाहिँ के भयो भने हाम्रो सम्पत्तिको लेट्स चाहिँ धेरै मान्छेहरूले किन्यो सामानहरू, ए सरी, ल्यान्डहरू किन्यो, बोन्ड्सहरू किन्यो, त्यसको प्राइसेसहरू बढ्यो। त्यसको प्राइसेस बढ्दाखेरि मसँग भएको मेरो सम्पत्तिको पनि प्राइस के भयो? बढ्यो नि त। त्यो प्राइस बढ्नु भनेको चाहिँ मैले त्यो कोलाट्रल राखेर चाहिँ मैले अझै बरोइङ त गर्नु पाएँ नि त भन्नु खोजेको। त्यही भएर त्यसले गर्दाखेरि चाहिँ के भयो, एउटा कोलाट्रल पनि स्ट्रङ भइदियो र बोरोइङ पनि इजी भइदियो, हामीले त्यसलाई सिम्पल वेमा बुझ्ने हो भने है। त्यसपछि अब एक्सचेन्ज रेट च्यानल है। अब एक्सचेन्ज रेट च्यानलमा चाहिँ अब कस्तो हुन्छ भने यहाँनिर हाम्रो यसलाई हामीले त्यसलाई सिम्पल वेमा हामीले बुझ्नुपर्छ है। जब ओपन इकोनोमी हुन्छ, open economy or close economy हुन्छ होइन, तपाईँले चाहिँ त्यहाँनिर हाम्रो circular flow of income and एक्सपेन्डिचरमा पनि हाउस होल्ड हुन्छ, त्यहाँ बिजनेस हुन्छ, त्यसपछि गभर्मेन्ट हुन्छ, त्यसपछि फरेन हुन्छ। ओके, फरेन भएन भने त्यो क्लोज इकोनोमी भयो, फरेन भयो भने त्यो ओपन इकोनोमी भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ठिक छ। त्यसपछि चाहिँ के भयो भने ओपन इकोनोमीमा चाहिँ मोनिटरी पोलिसी आउँदाखेरि चाहिँ करेन्सीको भ्यालु के हुन्छ, करेन्सीको भ्यालु बढ्ने घट्ने हुन्छ, भनेको अप्रिसिएसन हुन्छ कि त डिप्रिसिएसन हुन्छ। ओके, अनि अप्रिसिएसन हुन्छ र डिप्रिसिएसन हुन्छ, त्यसले गर्दाखेरि चाहिँ के कुरामा असर गर्छ भने फर्स्टमा ट्रेडमा असर गर्छ र सेकेन्ड भनेको चाहिँ इन्फ्लेसनलाई असर गर्छ। ट्रेडमा असर गर्नु भनेको इम्पोर्ट र एक्सपोर्टलाई असर गर्नु हो र इन्फ्लेसन पनि असर हुन्छ है। अब त्यो ट्रेडमा इम्पोर्ट र एक्सपोर्टमा असर हुनु भनेको कस्तो हुन्छ भने जब करेन्सीको भ्यालु हाम्रो एकदमै कम हुन्छ। एकदमै कम भनेको हाम्रो लेट्स चाहिँ 1 USD equals to 100 छ होइन, 1 USD equal to 100 छ र 100वटा सामान, 100वटा सपोज साबुन आउँछ भनौँ न $1ले। अब सपोज हाम्रो करेन्सी डिप्रिसिएट भयो, डिप्रिसिएट इन अ सेन्स एउटा $1ले 150 नेपाली रुपिज भयो लेट्स चाहिँ डिप्रिसिएट भएर भनेपछि अब $1ले नै यहाँनिर के आयो, 150वटा सामान आयो नि त होइन। हो, त्यो हिसाबले करेन्सी डिप्रिसिएट भयो भने चाहिँ हाम्रो एक्सपोर्ट के हुन्छ, एक्सपोर्ट चाहिँ एक्सप्यान्ड हुन्छ भन्नु खोजेको। त्यसलाई हामीले सिम्पल वेमा मैले बुझाएको है। यो चाहिँ यसमा धेरैवटा फ्याक्टर, धेरैवटा एजम्सन्सहरू मैले लाएर यो कुराहरू भने हो। त्यस्तै अब सपोज let's चाहिँ डोमेस्टिक रेट चाहिँ कम भयो। अब यो डोमेस्टिक रेट कम भयो भनेको के हुन्छ भने अब हामीले चाहिँ अलिकति अहिलेको लागि चाहिँ हामीले रेटहरूको बारेमा बुझ्नुपर्ने हुन्छ है। फर्स्टमा छ पोलिसी रेट, मैले यहाँनिर स्लाइडमा चाहिँ राखेको छैन है। फर्स्टमा छ पोलिसी रेट, सेकेन्डमा छ डिपोजिट रेट, थर्डमा छ लेन्डिङ रेट है। ओके, फर्स्टमा पोलिसी, सेकेन्डमा डिपोजिट, थर्डमा लेन्डिङ। पोलिसीभित्र चाहिँ के छ भने रेपो रेट छ र ब्याङ्क रेट छ। रेपो रेट भनेको चाहिँ सेन्ट्रल ब्याङ्कले कमर्सियल ब्याङ्कलाई पैसा दिने, लोन दिने विथ कोल्याट्रल सर्ट टर्मको लागि हो। तर ब्याङ्क रेट भनेको चाहिँ सेम प्रोसेस, त्यो लङ टर्म हो तर कोल्याट्रल हुँदैन त्यसमा है। तर मैले मेरो चाहिँ मेरो ममा केही मिस्टेक भयो भने मलाई करेक्ट गरिदिनु होला है। तर एउटा बेसिकमा मैले एक्सप्लेन गरिदिरहेको छु। एउटा पोलिसी रेट भइदियो, त्यसपछि डिपोजिट रेट भनेको चाहिँ हामीले पैसा जम्मा गर्दाखेरि सेभिङ कति सेभिङ रेट हुन्छ नि, त्यो डिपोजिट रेट भयो र हामीले लोन लिँदाखेरि हुने रेटलाई चाहिँ लेन्डिङ रेट भयो। र यो तिनटै कुरा चाहिँ तिनटै कुरालाई एक ठाउँमा ल्यायौँ भने के हुन्छ, डोमेस्टिक रेट हुन्छ। के हुन्छ, डोमेस्टिक रेट। र त्यो डोमेस्टिक रेटले गर्दाखेरि चाहिँ हाम्रो एक्सचेन्ज रेटमा, एक्सचेन्ज रेट चाहिँ मा हामीले एक्सचेन्ज रेट मोनिटरी पोलिसी ट्रान्समिसन मेकानिजमको कुरा गर्दाखेरि चाहिँ जब हाम्रो डोमेस्टिक रेट कम हुन्छ, डोमेस्टिक रेट कम हुनु भनेको सबै रेट कम हुनु हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। सबै रेटको एभरेजमा चाहिँ हामीले डोमेस्टिक रेटमा बुझ्नुपर्ने हुन्छ। र त्यो डोमेस्टिक रेट कम भयो भने चाहिँ के भयो भने यसले चाहिँ reduce foreign capital inflow। Foreign capital inflow चाहिँ किन रिड्युस हुन्छ डोमेस्टिक रेट कम भयो भने भनेर एउटा काइन्ड अफ क्वेसन रेज हुन्छ। भन्नाले के हुन्छ भने यसलाई हामीले अझै सिम्पल वेमा बुझ्यौँ भने नेपालमा डोमेस्टिक रेट सपोज 5% छ र इन्डियामा डोमेस्टिक रेट कति छ? 10% छ है। त्यो चाहिँ नहोला, तर 5% छ, 10% छ भने युएसले नेपालमा इन्भेस्ट गर्दैन, युएसले इन्डियामा इन्भेस्ट गर्छ, किनभने त्यहाँबाट उसले 10% रिटर्न पाइरहेछ। त्यसको चाहिँ सिम्पल मिनिङ हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। हो, त्यो कुराले गर्दाखेरि reduction in foreign capital inflow, नेपालमा फरेन क्यापिटल इन्फ्लो कम भयो। त्यो कम भयो भने करेन्सी के हुन्छ? करेन्सी डिप्रिसिएट हुन्छ र करेन्सी डिप्रिसिएट भइसकेपछि त्यसले चाहिँ के गर्छ? एक्सपोर्टलाई चिपर गर्छ। एक्सपोर्टलाई चिपर गर्नु भनेको चाहिँ अघि 1 डलरले 150वटा साबुन आउनु भनेको हो है। हो, त्यो कुराले गर्दाखेरि त्यो एउटा त्यो भयो र त्यसको अर्को साइडमा चाहिँ इम्पोर्ट के हुन्छ? इम्पोर्ट कस्टलियर हुन्छ, भनेको इम्पोर्ट चाहिँ महँगो हुन्छ भन्ने बुझ्नुपर्ने हुन्छ। त्यही भएर एक्सचेन्ज रेट च्यानल चाहिँ यसरी वर्क गर्छ। त्यसपछि अब यहाँनिर अर्को छ हामीसँग asset price channel. Asset price च्यानलमा चाहिँ हाम्रो चाहिँ मोनिटरी पोलिसीले स्टकमा, बोन्डमा, रियल इस्टेटमा चाहिँ असर गर्छ है। त्यसको चाहिँ वेल्थ र स्पेन्डिङ प्याटर्नमा चाहिँ असर गर्छ भन्नु खोजेको हो। र यसमा चाहिँ हाम्रो के हुन्छ भने जब लो रेट हुन्छ, लो rate in the sense तपाईँको चाहिँ पोलिसी रेट, लेन्डिङ रेट कि त डिपोजिट रेट कम हुन्छ है। त्यो कम भइसकेपछि चाहिँ सेभिङहरूमा त कम आयो नि त। Let's चाहिँ तपाईँको सेभिङ, तपाईँको यतानिर ब्याङ्कमा 5% छ let's चाहिँ। त्यो 5% भइसकेपछि चाहिँ के भयो भने अनि अर्को अर्को ठाउँमा कति छ? अर्को ठाउँमा 10% छ। अर्को ठाउँ भनेको ब्याङ्कमा सेभिङ रेट 5% छ र यतानिर स्टक मार्केटमा अन एन एभरेज 10% रिटर्न आइरहेछ है। त्यो भनेपछि ब्याङ्कभन्दा त उतानिर जान्छ नि त, होइन? उतानिर इन्भेस्ट गरिन्छ नि। हो, त्यो कुराले गर्दाखेरि चाहिँ if rate कम भयो भने, यता लो रेट भयो भने मान्छेले कम सेभिङ गर्छ। मान्छेले कम सेभिङ गर्नु भनेको चाहिँ, कम सेभिङ गर्नु भनेको, होइन, कम सेभिङ गर्नु भनेको मान्छेले पैसा उता हाल्नु पनि हो एउटा। र अर्को भनेको चाहिँ रेट कम भयो भने चाहिँ के भयो भने त्यसले चाहिँ हाम्रो कस्तो असर गर्छ भने बोरोइङ त एकदमै सजिलो भयो नि, मतलब पैसा इन्फ्लो आउँछ। इन्फ्लो आइसकेपछि चाहिँ त्यो पैसा फेरि कहाँ हाल्छ मान्छेले? स्टकमा हाल्छ अनि बोन्डमा हाल्छ। त्यसले गर्दाखेरि चाहिँ वेल्थमा असर हुन्छ र वेल्थमा असर भइसकेपछि चाहिँ के भयो भने हाम्रो कन्ज्युमरको स्पेन्डिङ प्याटर्न पनि कम हुन्छ। भनेको मान्छे अलि धनी हुन्छ र उसले पनि इन्फ्लेसन अलिकति के हुन्छ, यहाँनिर गर्छ भन्ने खोजेको हो। र यहाँ यो चाहिँ यो कुरा चाहिँ जस्ट अपोजिट हो यसको लागि। अघि मैले कमको भने, यहाँनिर के छ? बेसीको छ है। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब यहाँनिर यो चाहिँ एउटा एक्सपेक्टेसन हिसाबले हो। एक्सपेक्टेसन हिसाबले भन्नाले हामीले चाहिँ यसलाई सिम्पल वेमा कसरी बुझ्नुपर्ने हुन्छ भने if official interest rate change भयो भने चाहिँ मान्छेको एक्सपेक्टेसन पनि के हुन्छ? चेन्ज हुन्छ है। मान्छेको एक्सपेक्टेसन चेन्ज हुनु भनेको चाहिँ के हो भयो भने बिजनेस र वर्करहरू चाहिँ के हुन्छ? बिहेभ गर्छ क्या त्यही हिसाबले। त्यो एउटा एक्सपेक्टेसन कस्तो राख्छ भने इन्ट्रेस्ट रेट कम भयो ब्याङ्कमा, अहिले त हाम्रो पोलिसी रेटहरू त कम छ नि त, होइन? त्यो कम भयो भने मान्छेले अब स्टक मार्केटमा राख्छ। हो, त्यो हिसाबले चाहिँ त्यो एक्सपेक्टेसनले चाहिँ त्यसले चाहिँ एउटा स्पिल ओभर इफेक्ट गरेर त्यसको प्राइसमा पनि अनि हाम्रो वेजेसहरूमा पनि, त्यसपछि ओभरअल कुरामा चाहिँ असर गर्छ भन्नु खोजेको हो। र अब लास्टमा चाहिँ मेरो अब 2 मिनटमा म यो आफ्नो स्लाइड म एन्ड गर्छु है। त्यसपछि अब यसमा चाहिँ हाम्रो सिम्पल केस हो। मैले लास्ट टाइम एउटा डिस्कसन फोरममा सुनेको कुरा हो र त्यो कुरालाई अझै मैले डिटेलली हेर्दाखेरि चाहिँ अलिकति इन्ट्रेस्टिङ कुरा थाहा पाएँ। नेपालमा पनि लिक्विडिटी क्राइसिस भएको थियो 2011मा। यो एडीको कुरा आयो है। जब हाम्रो 2006, 2006 भनेको चाहिँ नेपाली डेट 2062-63, जहाँ चाहिँ के भयो भने हाम्रो जनआन्दोलन भएको थियो है। जनआन्दोलन हुँदाखेरि चाहिँ त्यो जब 2262-63मा जनआन्दोलन भयो, त्यो जनआन्दोलन पछि चाहिँ के भयो भने मान्छेहरू चाहिँ एब्रोड जान थाल्यो। एब्रोड जान थाल्यो इन the sense त्यहाँनिर एउटा केही न केही पोलिसी आयो। त्यो पोलिसी आएपछि चाहिँ मान्छे एब्रोड जानु पायो। र त्यति बेला एराउन्ड भनेको 2010को कुरा गर्दैछु है म। 10को कुरा गर्दाखेरि एराउन्ड 27वटा कमर्सियल ब्याङ्क थियो। त्यो 27वटा कमर्सियल ब्याङ्क चाहिँ अलिकति एग्रेसिभली कम्पिट गरिरहेको थियो, एग्रेसिभली कम्पिट गरिरहेको थियो। त्यसपछि चाहिँ मान्छे जब विदेश जान थाल्यो, अलिकति सजिलो भयो। त्यो सजिलो हुँदाखेरि प्लस ब्याङ्किङ च्यानलको कम्पिटिसनले गर्दाखेरि चाहिँ एउटा फर्मल च्यानलबाट रेमिटेन्स आउनु थाल्यो। फर्मल च्यानलबाट रेमिटेन्स आउनु थालिसकेपछि त्यो रेमिटेन्सले गर्दाखेरि चाहिँ ब्याङ्कमा लिक्विडिटी बेसी भयो, ब्याङ्कसँग बेसी पैसा भयो ड्यु टु the remittance. त्यो कुराले गर्दाखेरि चाहिँ लोन, अब त्यो लिक्विडिटी भइसकेपछि त्यो पैसा त ब्याङ्कले त पैसा दिन्छ नि त, मान्छेलाई दिन्छ नि पैसा। मान्छेलाई दिनु भनेको चाहिँ इजी लोन भयो है, यता इजी लोन भयो। त्यो इजी लोनले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ अब त्यो पैसा कहाँ कहाँ हाल्नु थाल्यो? घर जग्गामा हाल्नु थाल्यो। त्यो घर जग्गामा हाल्नु थाल्दाखेरि चाहिँ के भयो भने रियल इस्टेट बबल भयो। Real estate bubble in a sense housing मार्केटको प्राइस एकदमै के भयो? बढ्यो। मतलब नेपालमा घर जग्गाको प्राइस बढ्नुको रिजन चाहिँ 2011को लिक्विडिटी क्राइसिस। र त्यति बेला के पनि भएको थियो भने ग्लोबल रेसेसन भएको कारणले फेडले इन्ट्रेस्ट रेट घटाएको थियो। त्यही कारणले नेपालमा पनि त्यो एउटा त्यसको इफेक्ट थियो। र अर्को कुरा चाहिँ जब ब्याङ्कहरूसँग बेसी पैसा हुन्छ, उसले चाहिँ लोन एकदमै कम रेटमा दिन्छ हो। त्यो दुईवटा रिजनले गर्दाखेरि चाहिँ मान्छेसँग बेसी पैसा भयो र ल्यान्डमा चाहिँ पैसा हाल्नु थाल्यो। र ल्यान्डमा पैसा हाल्नु थालिसकेपछि चाहिँ के भयो भने त्यो पैसा त अनप्रोडक्टिभ सेक्टर हो नि त, प्रोडक्टिभ सेक्टर होइन। त्यही भएर त्यसले गर्दाखेरि चाहिँ के भयो भने ब्याड लोन्स भनेको एनपिएल इन्क्रिज भयो और एनपिए इन्क्रिज भयो। र एनपिए इन्क्रिज हुँदाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ एउटा लिक्विडिटी क्राइसिस आयो। मतलब यो चाहिँ एउटा सिम्पल केस हो। अलिकति तपाईँहरू डिटेलली हेर्नु होला है। मैले चाहिँ आज अहिलेको लागि यति नै भने। अब हामीसँग हुनुहुन्छ श्रीश पौडेल दाई। उहाँले चाहिँ जस हजुरहरूलाई मोनिटरी पोलिसीको मेन अहिले कस्तो पोलिसी आएको छ, कस्तो रेट छ, त्यो बारेमा अलिक मजाले नै भनिदिनुहोस् है। ओके श्रीश दाई, you can start.
Okay, thank you Dhiren. मेरो अडियो, मेरो चाहिँ स्क्रिन सेयर भइरहेको छ कि छैन, प्लिज कन्फर्म गरिदिनु कसरी।
ओके, फर्स्टमा म आफ्नो स्क्रिन रोक्नु होला, आउँदै आएन मलाई कहाँदेखि। मेरो स्क्रिन हटिसकेको छ। एकपल्ट अडियन्समा टेक्स्ट लेखिदिनुहोस् न है, च्याट बक्समा लेख्नुहोस् मिल्छ भने। हट्यो, ओके ठिक छ श्रीश दाई।
ओके, मैले स्क्रिन प्रेजेन्ट गरिसकेँ, देखिएको छ कि छैन प्लिज let me know. मेरो आवाज आइरहेको छ धीरेनजी?
हजुर दाइ, अडिबल हुनुहुन्छ हजुर, स्क्रिन नै आइरहेछ।
स्क्रिन नै आइरहेछ। ल म सुरु गरेँ है त। ठिक छ, अब we have been listening to Dhiren. उहाँले चाहिँ मोनिटरी पोलिसीले कसरी काम गर्छ भन्ने भेरियस पर्सपेक्टिभ चाहिँ त्यहाँनिर प्रेजेन्ट गर्नुभयो। अब मैले चाहिँ I have made a simple attempt to decode monetary policy होइन। मोनिटरी पोलिसी चाहिँ मा अहिलेकोमा के छ भन्ने भन्दा पनि मोनिटरी पोलिसीलाई चाहिँ कसरी हामीले चाहिँ हेर्नुपर्छ, कसरी चाहिँ त्यसको चाहिँ वर्ड्सहरू बिचको ग्याप कसरी चाहिँ हेर्ने र डाटा जुन छ मोनिटरी पोलिसीमै अट्याच भएर आउने डाटाहरूलाई चाहिँ कसरी हामीले चाहिँ हेर्नुपर्ने हुन्छ भन्ने खालको त्यस्तो डिरेक्सनको चाहिँ मैले एउटा टेक्निकल पर्सपेक्टिभ होइन, मोनिटरी पोलिसी लेखिँदै गर्दा कसरी लेखिया रहेछ अथवा के उद्देश्यले लेखिएको भन्ने खालको त्यो साइडको चाहिँ कुरा गर्छु होइन। र अब अगाडि चाहिँ अब यो नेपाल राष्ट्र ब्याङ्कको चाहिँ नयाँ बिल्डिङ तयार भएको छ, एकदम देख्दाखेरि भव्य देखिने अब थियो। यो चाहिँ पहिला पनि यही बिल्डिङ थियो, भूकम्पले चाहिँ ध्वस्त भएको थियो।
अहिले चाहिँ फेरि the new building is up and running। यो चाहिँ अब सबैजना नेसनल प्राइडै एउटा हुनसक्ला। हाम्रो चाहिँ नेपाल राष्ट्र ब्याङ्क भनेको यस्तो ट्रेडिसनालिटी पनि देखिने अनि त्यसपछि मोडर्निटी पनि देखिने, दुइटै आत्मसात गरेको खालको चाहिँ बिल्डिङ चाहिँ तयार भएको छ। मेरो सायद यहाँ पिक्चर अलिकति पिक्सलेटेड भयो। राष्ट्र ब्याङ्कले वेबसाइटमै चाहिँ प्लेस गर्नुभएको छ, हाम्रो चाहिँ नयाँ बिल्डिङ यस्तो छ भनेर। This is the main राष्ट्र ब्याङ्कको बिल्डिङ लोकेटेड इन बालुवाटार है। ओके, सबभन्दा पहिला यो कुरा चाहिँ क्लियर होस्, मोनिटरी पोलिसी चाहिँ दुईवटा खालको, एक्सपान्सरी र कन्ट्र्याक्टरी भन्ने खालको हुन्छ, होइन? अनि अब अहिलेको मोनिटरी पोलिसी के छ भन्दाखेरि अब जेनरल मार्केटमा भएको कुरा चाहिँ छ एक्सपान्सरी भन्ने खालको नै छ, किन भन्दा हाम्रो चाहिँ ग्रोथ टार्गेटहरू पुगिरहेको छैन। हामीले चाहिँ यति लक्ष्य गर्छौँ, त्योभन्दा थोरै चाहिँ ग्रोथ अचिभ गरिराखेका हुन्छौँ, होइन? सो त्यो भएर अहिलेको no doubt it's a expansionary monetary policy। तर त्यो भन्दै गर्दा चाहिँ पोलिसीमा चाहिँ विभिन्न एलिमेन्ट्स हुन्छ। इच पोलिसीको इच लाइन आइटमलाई नै हामीले चाहिँ यसले एक्सपान्सरी इफेक्ट गर्छ कि कन्ट्राक्सनरी इफेक्ट गर्छ भनेर चाहिँ इच आइटमलाई चाहिँ हामीले चाहिँ हेर्न सक्नुपर्छ र आफ्नो पर्सपेक्टिभ चाहिँ त्यहाँ राख्न सक्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। Not only यो चाहिँ सोलडोलमा चाहिँ एक्सपान्सरी हो भनेर मात्रै बसेर भन्दा पनि each and individual policy item चाहिँ त्यो एक्सपान्सरी नेचर छ कि त्यसको कन्ट्राक्सनरी नेचर छ भनेर चाहिँ हामीले हेर्न सक्नुपर्छ है। ओके, एक्सपान्सनरी नेचरको मोनिटरी पोलिसीमा के हुन्छ त भन्दाखेरि ग्रोथ र डिमान्डलाई चाहिँ बढाउने खालको कुराहरू हुन्छ, त्यसपछि बरोइङ स्पेन्डिङलाई चाहिँ बढाउने खालको कुराहरू हुन्छ, होइन? इन्ट्रेस्ट रेटहरू चाहिँ लगभग लोवर गरिराखेको हुन्छ ताकि बरोइङ चाहिँ बढीभन्दा बढी एफोर्डेबल होस् र मार्केटमा चाहिँ मनी सप्लाई चाहिँ इन्क्रिज गर्न खोजिन्छ। किन भन्दा हाम्रो मोनेटरी इक्वेसनले पनि के भन्छ त, MB is equals to PT भनेर भन्छ। त्यस अन्तर्गत मनी सप्लाई भयो, बी भेलोसिटी अफ सर्कुलेसन भयो, which is more or less constant भन्ने एज्युम गरिन्छ। अनि त्यसपछि उतापट्टि भनेको प्राइस र टी भनेको हाम्रो जिडिपी भनौँ न, त्यो हिसाबले छ, होइन? सो प्राइस स्टेबल राखेर ग्रोथ चाहिँ कसरी दिने भन्ने नै मोनिटरी पोलिसीको चाहिँ एउटा चाहिँ उसको चाहिँ काम चाहिँ त्यति हो, होइन? अब त्यो छ। अब फर्दर अगाडि बढौँ यहाँ। ओके, जेनरली यो 16वटा कुरा चाहिँ एकदम हाइलाइटेड रूपमा चाहिँ आइराखेको छ। म सरस्वती त्यो अब किन भन्दाखेरि कति ठाउँमा हामीले चाहिँ मोनिटरी पोलिसीमा के छ भन्दाखेरि चाहिँ यी चिजहरू चाहिँ कभर गर्ने गरिराखेका हुन्छौँ। एउटा सबभन्दा सुरुको चाहिँ के छ त भन्दाखेरि बाहिर ट्राभल गर्न जाँदाखेरि चाहिँ $2500 पहिला थियो लिमिट, अब चाहिँ $3000सम्म चाहिँ लिएर जान पाइन्छ। ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले चाहिँ क्यापिटल रेज गर्न चाहिँ पाउँछन् अहिले, पहिला त्यो रेस्ट्रिक्टेड रोकेर राखिएको थियो। इन्डिभिजुअल सेयरको मार्जिन लोन पनि 15 करोडबाट 25 करोडको लिमिटमा पुगेको छ, होइन? सो त्यो खालको पोलिसी छ। अनि ब्याङ्कले चाहिँ 70% of average market prices or last 180 डेजको चाहिँ average price of shares whichever is lower बेसिसमा चाहिँ लेन्ड गर्न सक्छ भन्ने खालको त्यो सेयरको लेन्डिङको लागि चाहिँ त्यसरी आएको छ। अब सेयरले चाहिँ मोस्ट अफ the पिपुललाई छुन्छ भन्ने खालको मान्यताले चाहिँ यी पोलिसिजहरू धेरै रेलेभेन्ट भएको भनेर चाहिँ हामीले बुझ्न सक्छौँ, होइन? र अब यहाँ क्लियरली हेर्दाखेरि के छ त भन्दाखेरि बढीभन्दा बढी चाहिँ हामीले चाहिँ दिइराखेका छौँ, बढीभन्दा बढी चाहिँ लोन फ्लोट गरिराखेका छौँ भनेपछि it is definitely expansionary item, होइन यहाँनिर। त्यसपछि स्लगिस इकोनोमीलाई चाहिँ बुस्ट गर्ने भन्ने खालको, स्लगिस भनेको चाहिँ ग्रो गर्न खोजेको तर त्यति स्पिडमा ग्रो गर्न नसकेको भन्ने खालको बुझाइ गर्नुपर्छ, त्यस्तो छ। अनि पोलिसी रेट जुन चाहिँ हाम्रो चाहिँ ब्याङ्क रेट अथवा चाहिँ इन्ट्रेस्ट रेटलाई जेले निर्धारण गर्छ त्यो रेटलाई चाहिँ हाम्रो चाहिँ घटाइदिएको छ, होइन? पोलिसी रेट चाहिँ 5%बाट 4.5%मा झरेको छ। यसले चाहिँ अझै भनौँ न यसको चाहिँ अझै मल्टिप्लाइड इफेक्ट भएर चाहिँ एक्चुअल इन्ट्रेस्ट रेट जुनमा चाहिँ क्रेडिट अभाइलेबल हुन्छ, जुनमा चाहिँ डिपोजिट अभाइलेबल हुन्छ, त्यो चाहिँ त्यसरी आउँछ होला भन्ने चाहिँ उ छ है। ओके, फर्दर चाहिँ अब डिपोजिट कलेक्सन रेट पनि रिड्युस भएको छ 3%देखि 2.75%। अब यी रेटहरू चाहिँ कम भयो, होइन? भनेको चाहिँ अब्जेक्टिभ चाहिँ के हो त भन्दाखेरि मोर एन्ड मोर क्यास चाहिँ रहिरहोस् भन्ने खालको चाहिँ छ है। अनि अब यस्तै पोलिसिस पहिला पनि आइराखेको हो है।
र योपालि पनि आएको छ। अझै फर्दर कुरा गर्दाखेरि यसमा चाहिँ प्राइभेट सेक्टर क्रेडिटको ग्रोथ चाहिँ 12% हो। यो चाहिँ मेजर मोनिटरी पोलिसी यही नै हो भन्छु मेरो दृष्टिकोणले चाहिँ, होइन। प्राइभेट सेक्टरमा चाहिँ क्रेडिट ग्रोथ 12% गर्छु भन्ने चाहिँ यो एम्बिसियस मोनिटरी पोलिसीको मेन पोलिसी हो। अरू सबै भनेको चाहिँ ब्याङ्क पोलिसी हो, होइन। ब्याङ्कहरू चाहिँ ब्याङ्क फाइनेन्सियल सेक्टर पोलिसी हो भन्ने चाहिँ मेरो मान्यता छ यसमा, होइन। सो गभर्मेन्टको एम छ 6% जिडिपी अनि इन्फ्लेसन चाहिँ 5.5, त्यसलाई कम्प्लिमेन्ट गर्ने भन्ने खालको चाहिँ मोनिटरी पोलिसीको गोल छ। सो यसो हेर्दाखेरि मोनिटरी पोलिसी चाहिँ it wants to act as lubrication for the fiscal policy. So त्यो चाहिँ हामीले एकदम ध्यान राख्नुपर्ने कुरा चाहिँ त्यो छ। अब यसो हेर्दाखेरि मोनिटरी र फिस्कल पोलिसी लगभग उस्तै स्ट्याचर दिन्छौँ हामी एकाडेमियाले अथवा चाहिँ यसमा अलि इन्ट्रेस्ट राखेको स्टेक होल्डर्सले, होइन। तर it's not like that. Monetary policy चाहिँ प्योरली हाम्रो फिस्कल पोलिसीलाई कसरी कम्प्लिमेन्ट गर्ने भन्ने हिसाबले नै बन्नुपर्ने हो र त्यही अनुसार नै बनिराखेको हुन्छ है। र home loan limit for the first time बायरलाई पनि इन्क्रिज भएर 3 करोड भएको छ। अब यो चाहिँ यस्तै छ। अनि bank can now provide housing loans up to 70% of property valuation, पहिला 50%सम्म मात्रै थियो, होइन। अनि यस्तै फर्स्ट टाइम उसको लागि चाहिँ बेटर गरेको छ चिजहरू। माइक्रो फाइनेन्सले चाहिँ के छ, एनुअल डिभिडेन्ड चाहिँ 15%भन्दा बढी चाहिँ दिन पाउने भनेर खालको चाहिँ यो चाहिँ रिभ्यू गर्ने भनेर राखेको छ। त्यो हुँदाखेरि मार्केटमा फेरि क्यास चाहिँ, किनभने माइक्रो फाइनेन्स इन्स्टिट्युसन्समा त सेयर होल्डर्स पनि हुन्छ, सेयर होल्डर्सको हातमा चाहिँ बढी पैसा जाने भयो, रिजर्भको रूपमा चाहिँ कम रहने भयो भनेर यो पनि खालको चाहिँ एक खालको एक्सपान्सनरी भयो। त्यस्तै गरी अर्को चाहिँ class C national level finance कम्पनीजमा चाहिँ यो प्राइमेरी क्यापिटलको 15%सम्म मात्रै डिपोजिट लिन पाउने भन्ने पहिला लिमिट थियो, त्यो चाहिँ हट्ने भनेको चाहिँ त्यस्तो खालको छ। अनि त्यसपछि लिमिट अन अब यो नन डेलिभरेबल फरवार्ड्स भनेको अब यो चाहिँ फरेन करेन्सी हेज गर्ने त्यस्तो खालको चाहिँ कुरामा चाहिँ हाम्रो ब्याङ्कलाई चाहिँ पहिला 20%सम्म मात्रै अलाउ थियो, अब चाहिँ 25% अलाउ गर्नेछ। अब यो चाहिँ सबै ब्याङ्कले सायद गर्दैनन् होला, तर यो चाहिँ केही ब्याङ्कले चाहिँ गर्छन्। अब यो गरिरहँदा चाहिँ यो चाहिँ फेरि के हुने भयो त, एक खालको भन्दाखेरि नन डेलिभरेबल फरवार्ड्समा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन्सले पैसा राखोस् भन्ने खालको आएको भएर यो चाहिँ कन्ट्र्याक्सनरी नेचरको छ भन्ने चाहिँ मेरो बुझाइ हो। त्यसपछि capitalization of interest on loans extended to यो सर्टेन सेक्टरलाई चाहिँ रिभ्यू गरिन्छ भन्ने खालको छ। अब यो पनि एक खालको चाहिँ इन्ट्रेस्ट जुन क्लेम गर्नुपर्ने त्यसलाई चाहिँ हामी लोनै बनाइराखेका छौँ, होइन। भनेको अहिलेको इन्ट्रेस्ट तिर्नु पर्नेलाई चाहिँ लोनमा राखेर अनि फेरि इन्ट्रेस्ट लिने भन्ने खालको चाहिँ यसको पनि हल्का इफेक्ट भनेको मनी सप्लाई चाहिँ लिमिट गर्ने खालकै हुन्छ भन्ने भयो। यो 16वटा चाहिँ मेजर मोनिटरी पोलिसीको हाइलाइट्स जताततै पब्लिस भएको भएर यो 16वटामा चाहिँ मैले हाइलाइट गरेँ। यो चाहिँ हामीले इच इन्डिभिजुअल पोलिसीमा चाहिँ कुन चाहिँ एक्सपान्सनरी हो, कुन चाहिँ कन्ट्र्याक्सनरी हो, त्यति खालको अब्जर्भेसन चाहिँ हामीले राख्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। यसमा मेन पोइन्ट भनौँ न त्यो हिसाबले। So most of the policies expansionary नै छ यो 16वटा चाहिँ, होइन। अझै फर्दर हामी डिटेलमा जाँदाखेरि चाहिँ के छ त भन्दाखेरि मोनिटरी पोलिसी ठ्याक्कै त्यो डकुमेन्ट एनआरबीमा पाइन्छ, होइन, सबैले डाउनलोड गर्नुभए पनि हुन्छ। नेपाल राष्ट्र ब्याङ्क मोनिटरी पोलिसी हाले पनि भयो, अथवा नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गयो भने सुरुमै चाहिँ त्यहाँनिर ब्यानर टिकरमै आइरहेको हुन्छ, download monetary policy, download monetary policy भनेर। र मोनिटरी पोलिसीको कन्टेन्टभित्र के हुन्छ त भन्दाखेरि सुरुमा ब्याकग्राउन्ड इन्फर्मेसन हुन्छ, त्यसपछि हाम्रो प्रिभियस इयरको मोनिटरी पोलिसीको इभ्यालुएसन र अहिलेको स्ट्याटस भनेर चाहिँ त्यहाँनिर दिइएको हुन्छ, होइन। Status of monetary policy goals, liquidity management, sectoral finance and other situations, अनि अदर पोलिसी एक्जिक्युसनको चाहिँ स्ट्याटस के छ भनेर चाहिँ त्यहाँ हुन्छ। त्यसपछि अर्को एलिमेन्ट भनेको चाहिँ ओभरअल इकोनोमीको सिचुएसन के छ भनेर पनि त्यहाँ भनिन्छ, किन भन्दा त्यसको बेसिसमा नै अहिलेको पोलिसी आयो भन्ने खालको नेरेटिभ चाहिँ त्यहाँनिर सेट गरिरहेको हुन्छ, होइन। सो पहिलाको मोनिटरी पोलिसीको इभ्यालुएसन हुन्छ, अनि त्यसपछि त्यसको अहिलेको सिचुएसन कहाँ छ, कहाँ पुगेका छौँ हामीहरू, त्यो हुन्छ। त्यसपछि अहिलेको इकोनोमिक सिचुएसन कस्तो छ भनेर हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो अब यो पालिको, होइन, 82-83को चाहिँ मोनिटरी पोलिसीको डाइरेक्सन के छ, स्ट्रक्चर के छ, गोल्स के छ, टुल्स के के छ भन्ने खालको त्यो खालको करेन्ट मोनिटरी पोलिसी हुन्छ। त्यसपछि चाहिँ फेरि फाइनेन्सियल सेक्टर पोलिसी हुन्छ, होइन। फाइनेन्सियल सेक्टर पोलिसीलाई पनि हामीले अब ब्याङ्क पोलिसी भनिन्छ यसलाई, होइन। र हामीले चाहिँ लगभग मोनिटरी पोलिसी भनेर बुझ्दाखेरि यो दुइटै चाहिँ एकैचोटि बुझ्ने गरिन्छ। किन भन्दाखेरि फाइनेन्सियल सेक्टर नै हाम्रो चाहिँ लार्जेस्ट मार्केट क्यापिटलाइजेसन भएको प्लस लार्जेस्ट एक खालको चाहिँ फर्मल इम्प्लोयर भएको भन्ने हिसाबले यो पनि सिग्निफिकेन्ट रूपमा नै हेर्ने गरिन्छ है। सो दुईवटा छुट्टै कुरा हो, तर हामीले चाहिँ एउटै मोनिटरी पोलिसीकै ब्राकेटभित्र चाहिँ यसले हेर्ने गरिन्छ होइन। त्यो छ। फाइनेन्सियल सेक्टर पोलिसीमा चाहिँ रेगुलेसन र सुपरभिजनको पोलिसी हुन्छ, त्यसपछि माइक्रो फाइनेन्स, पेमेन्ट सिस्टम अनि प्रिभेन्सन अफ मनी लन्ड्रिङ होइन, अनि कस्टमर प्रोटेक्सन, फाइनेन्सियल इन्फर्मेसन भन्ने खालको त्यस्तो डकुमेन्टहरू चाहिँ हुन्छ है। अब यहाँ चाहिँ अलिकति इन्ट्रेस्टिङ पार्ट मैले यहाँ चाहिँ गएँ। सो इन्ट्रेस्टिङ डाटा चाहिँ कहाँनिर हुन्छ त? अनुसूचीमा हुन्छ है। आजको दिनमा अब हाम्रो जिडिपी भनौँ कति छ भन्दाखेरि 6,10,000 करोड हो है, 6,10,000 करोड हो होइन। र अब यहाँनिर हामीले हेर्न सक्छौँ मोनिटरी फोरकास्ट भनेर चाहिँ यो प्रत्येक मोनिटरी पोलिसीमा राखिन्छ होइन। प्रत्येक मोनिटरी पोलिसीमा चाहिँ कस्तो छ हाम्रो सिचुएसन, अहिलेको सिचुएसन र हामी जान खोजेको पुग्न खोजेको कहाँ हो भनेर चाहिँ यहाँनिर छ होइन। अब जस्तै अघि नै के थियो, प्राइभेट सेक्टरको लोन चाहिँ 12% गराउँछु भन्ने थियो नि, यहाँनिर निजी क्षेत्रलाई गएको कर्जा भन्नेमा चाहिँ यहाँनिर जुन 12% छ नि यो यहाँनिर हो, राइट। सो सबै चिज चाहिँ डाटाबाट ब्याक्ड छ, सबै इन्फर्मेसन्सहरू चाहिँ प्रपरली एनालाइज भएर चाहिँ अनि बल्ल आएको हो भन्ने चाहिँ यो चाहिँ मोनिटरी पोलिसीको चाहिँ त्यस्तो सिचुएसन चाहिँ छ होइन। अब समग्र रूपमा हेरौँ यहाँनिर के के दिएको छ होइन। मौद्रिक योगाङ्क भनेको छ, मोनिटरी प्यारामिटर्स भन्नु मिल्यो यसलाई। प्यारामिटर्स सुरुमा खुद वैदेशिक सम्पत्ति भनेको नेपाल देशको चाहिँ विदेशमा कति सम्पत्ति छ र विदेशमा कति दायित्व छ र त्यसको नेट के छ भनेर चाहिँ हामीले यहाँनिर सुरुको फिगर चाहिँ हेर्न सक्छौँ। अब 80 असार, 81 असार अनि 82 असार र 83 असार भनेर 4 वर्षको चाहिँ हाम्रो चाहिँ ग्रोथ प्लान हामीले यहाँ हेर्न सक्छौँ होइन। सो अब 80 असारबाट बढ्दै थियो होइन, अनि त्यही ग्रोथ चाहिँ कन्टिन्यू भएको छ होइन। र पहिलाको ग्रोथ हामीले हेर्ने हो भने 80देखि 81मा 35%को ग्रोथ भएको थियो होइन, जुन चाहिँ अलि ठुलो ग्रोथ भयो। यो 80को चाहिँ यहाँनिर चाहिँ 1,45,000देखि चाहिँ होइन 1,98,000 करोड चाहिँ हाम्रो वैदेशिक सम्पत्ति होइन, खुद वैदेशिक सम्पत्ति त्यो हुने भन्ने छ। र यो पालि यो वर्षको टार्गेट भनेको चाहिँ हाम्रो 2,84,000 करोड होइन, पछाडि करोड पनि छ, त्यो छ। अब लगभग जिडिपीको तुलनामा हेर्ने हो भने लगभग जिडिपीको आधा भनौँ न हाम्रो चाहिँ बाहिरको सम्पत्ति भन्ने खालको चाहिँ त्यो हिसाबले चाहिँ छ है, त्यो छ होइन। 610 हो, अलिकति आधाभन्दा अलि नै बढी भनौँ न, 2.3 टाइम्स जतिको चाहिँ त्यो हिसाबले हामीले हेर्न सक्छौँ। जिडिपीको फिगर चाहिँ मैले यहाँबाट अब हामी आफैले पनि एनालाइज गर्दाखेरि यसको रेसियो चाहिँ के रहेछ भनेर चाहिँ हेर्न इन्ट्रेस्ट हो भने हामीले त्यसरी चाहिँ हेर्न सक्छौँ भन्ने हिसाबले हो। सो यदि तपाईँहरूसँग टाइम छ, क्यालकुलेटर स्ट्यान्ड बाई छ भने please let's punch in and look at the numbers होइन। हाम्रो खुद वैदेशिक सम्पत्तिको यो कुरा हो। अब यो चाहिँ कति कसरी ग्रो भइरहेको छ भन्दाखेरि लास्ट 2 इयर्समा चाहिँ एक इयर 35% भयो, त्यसपछि 28% भयो होइन। अब हाम्रो टार्गेट चाहिँ 8% मात्रै गर्छु भनेर चाहिँ हामी बसिरहेका छौँ होइन। अब पर्याप्त अब यो चाहिँ होइन एक हिसाबले के हुन्छ त्यो आफैले हेर्न बाँकी छ होइन। र वैदेशिक दायित्व चाहिँ हामीले होइन घटाएको घटाइ थियौँ होइन। अब यो पालि चाहिँ अलिकति बढाउने र चाहिँ वैदेशिक दायित्व कहीँबाट चाहिँ लोनहरू ऊहरू चाहिँ पायो भने लिने भन्ने खालको पोलिसी छ जस्तो चाहिँ छ यहाँनिर होइन। किन भन्दा लगातार 2 वर्ष चाहिँ हामीले एक्चुअलमा चाहिँ घटाइरहेका थियौँ होइन। एक वर्ष 8%ले घटायौँ, अर्को वर्ष चाहिँ 3%ले घटायौँ भन्ने यो भयो। र कमिङ टु अब विदेशी सिद्धियो, अब यहाँ चाहिँ खुद आन्तरिक सम्पत्ति होइन, सरकारको अथवा चाहिँ हाम्रो मोनिटरी सेन्ट्रल ब्याङ्कको भनौँ न ले चाहिँ स्याङ्सन गरेको अथवा सेन्ट्रल ब्याङ्कले कन्ट्रोल गरेको के के छ त भन्दा सरकारलाई गएको खुद कर्जा, गभर्मेन्टलाई दिएको लोन होइन। गभर्मेन्टलाई दिएको लोन पनि के छ त भन्दाखेरि लास्ट इयर 81-82मा घटेकै छ कि 1%ले घटेको छ होइन। चेन्ज फिगर यहाँनिर चाहिँ योपालि चाहिँ अलिक बढी पैसा दिने गभर्मेन्टलाई भने जस्तो छ यहाँनिर हाम्रो चाहिँ सेन्ट्रल ब्याङ्कले होइन, टार्गेट चाहिँ त्यो राखेको छ। अब 13.6%को चाहिँ ग्रोथ गर्ने लोनमा भनेको छ। गैर वित्तीय सरकारी संस्थालाई गएको कर्जा भनेर छ होइन। यो चाहिँ नन ब्याङ्किङ होइन, पब्लिक इन्स्टिट्युसन्सलाई गएको कर्जा। अब यो चाहिँ टार्गेटमै घटाउने भनेर चाहिँ छ होइन। पहिला पनि 5.5%ले घटेको थियो, योपालि पनि होइन 5.4%ले घट्ने भन्ने छ। भन्न खोजेको अर्थ के हो त भन्दाखेरि यो चाहिँ त्यहाँबाट चाहिँ रिकभरी गर्नेतिर चाहिँ पोलिसी रहेको छ, मोनिटरी पोलिसी होइन। सो अब यो रिकभरी गर्ने पोलिसी भयो भनेको यो लाइन आइटम चाहिँ यो कन्ट्राक्सनरी हो कि एक्सपान्सनरी हो होइन, यो चाहिँ आफ्नो ठाउँमा छ त्यसको एनालिसिस होइन। मैले कर्जा उठाउँछु भनेको चाहिँ जहाँसम्म लाग्छ मार्केटमा भएको पैसा अब त्यो सरकारी संस्थाले त खर्च गर्थ्यो होला, त्यो चाहिँ आफूले लियो भन्ने खालको भयो। यो आइटम पर्टिकुलर आइटम चाहिँ कन्ट्राक्सनरी भयो एक हिसाबले भन्नुपर्दाखेरि होइन। अन्य वित्तीय संस्थाहरूलाई गएको कर्जा भनेर छ। अब यो चाहिँ ब्याङ्किङ सेक्टरमै फ्लोट गरेको कर्जा भनेर चाहिँ यहाँ भनेको छ। अब यसलाई अब यो चाहिँ 31,000 करोडको चाहिँ छ नेपालको फिगर होइन। सो त्यो छ। अब यो चाहिँ लास्ट इयर 1.4%को ग्रोथ भएको, योपालि चाहिँ यो चाहिँ 5%को चाहिँ हाम्रो चाहिँ मोनिटरी उसको टार्गेट त्यसरी छ। र मेन इम्पोर्टेन्ट निजी क्षेत्रलाई गएको कर्जा होइन, यी सबै फिगरमा सबभन्दा ठुलो फिगर होइन हाम्रो चाहिँ अब 6,31,000 होइन, लगभग जिडिपी भन्दै अलिकति बढी पुर्याउने भन्ने चाहिँ टार्गेट छ रहेछ होइन। अब हामीले त 82को असार मसान्तसम्म अहिलेको फिगर हेर्न पऱ्यो। हामीले चाहिँ निजी क्षेत्रलाई गएको कर्जा नै के छ, लगभग जिडिपीकै हाराहारीमा छ होइन। यो चाहिँ 5,63,000 करोडको छ भने हाम्रो जिडिपी चाहिँ 6,10,000 करोडको भयो है। सो त्यसरी चाहिँ हामीले हेर्न सक्यौँ। र यो चाहिँ 12%को टार्गेट लिएर रहेछ। लास्ट इयर चाहिँ हामीले 8.4%को ग्रोथ चाहिँ अचिभ गराएर रहेछौँ होइन। सो 8.4बाट चाहिँ 12 अचिभ गर्न चाहिँ ठिकै होला होइन भन्ने खालको चाहिँ एक्सपेक्टेसन हो जस्तो चाहिँ छ हाम्रो यो उसको। अनि खुद अमौद्रिक दायित्व होइन, अदर देन मोनिटरी रेस्पोन्सिबिलिटिजहरू भनेको चाहिँ ठ्याक्क 12.2% र यो चाहिँ ऊ छ, योपालि चाहिँ 12.2% छ। अब यसलाई घटाएर चाहिँ 2% गर्ने। र समग्रमा चाहिँ आन्तरिक सम्पत्ति होइन, आन्तरिक लगानी र सेन्ट्रल ब्याङ्कको आन्तरिक लगानी चाहिँ 15%ले वृद्धि गर्ने भन्ने चाहिँ टार्गेट चाहिँ त्यस्तो चाहिँ रहेछ भनेर चाहिँ यहाँ देखियो होइन। र अब यो पनि ठ्याक्कै जिडिपीकै आसपासको फिगर चाहिँ यहाँनिर आउने भन्ने चाहिँ देखियो है, त्यो छ। अब यसमा कति चिज प्लस माइनस भएर चाहिँ नेट भएर भएको छ, त्यो चाहिँ एक हिसाबले हेर्न सकिन्छ है। त्यस्तै तलपट्टि विस्तृत खुद मुद्राको प्रदाय होइन, M2 को हामीले कुरा गर्ने हो भने, ओके यसलाई मैले माथि राख्ने, M2 होइन, M2 भन्ने एकदम मोनिटरी उसमा चाहिँ होइन चलिआएको फिगर हो। M2 को चाहिँ हाम्रो चाहिँ 13%को टार्गेट छ। लास्ट टाइम चाहिँ 11.5%को चाहिँ अचिभ भएको रहेछ होइन। त्योभन्दा अगाडि 12.9%को छ भनेपछि लगभग 3% M2 को ग्रोथ चाहिँ हामी गर्न सक्छौँ होइन भन्ने चाहिँ छ है। ओके, त्यसपछि M2, अब यसमा M1 होइन, M1मा चाहिँ मुद्रा प्रदायक होइन, मुद्राहरूको चाहिँ र चल्ती निक्षेप जुन एकदम लिक्विड मनी छ त्यसको ग्रोथ चाहिँ कति पर्सेन्ट गर्ने भनेको छ, 12% गर्ने भनेको छ है। ठ्याक्क लाएर जति हाम्रो चाहिँ निजी क्षेत्रलाई गएको थियो त्यही अनुसारको चाहिँ इक्विभ्यालेन्ट चाहिँ हामीले उ गर्ने भनेको थियो। तर पहिला चाहिँ यहाँ मोनिटरी सप्लाई चाहिँ 12 गरेको रहेछ, 12%ले इन्क्रिज गरेको रहेछ र त्यो गर्दा त्यस्तो फिगर चाहिँ देखिएको रहेछ होइन। अब पहिला मनी मुद्रा नै के गरेर रहेछ त, खिचेको पनि रहेछौँ हामीले एक टाइममा होइन, फिर्ता लिएको पनि रहेछौँ। लगभग चाहिँ 1635 करोड जति चाहिँ फिर्ता लिएको रहेछ कुनै उसमा 80-81मा त्यस्तो रहेछ। चल्ती निक्षेप भनेको पनि यो चाहिँ करेन्ट डिपोजिट्सहरू भयो, यसमा पनि त्यस्तै खालको चाहिँ प्रोजेक्सन देखिन्छ होइन। 8% छ, 8.7% छ यसमा पनि लगभग होइन, जति पहिला ग्रोथ गरे त्यति नै भन्ने चाहिँ कुरा छ। र बचत तथा कल निक्षेप होइन, सेभिङ्स र कलको चाहिँ जुन M2 को पार्ट हो, अनि अब आवधिक निक्षेप पनि M2 को पार्ट हो, त्यसलाई चाहिँ त्यो सबै गर्दाखेरि चाहिँ 4.2 को चाहिँ ग्रोथ कन्टेम्प्लेट गरेर रहेछौँ। लास्ट इयर चाहिँ हाम्रो -0.3 को चाहिँ नेगेटिभ डिक्लाइन चाहिँ भएको छ है। अब समग्रमा M2 को कुरा गर्दाखेरि हुन्छ, लास्ट इयर हामीले 11.5 अचिभ गरेर यो वर्ष 13 अचिभ गर्न खासै केही डिफिकल्टी नहोला भन्ने खालको एजम्पसन हामीले लगाउन सक्यौँ। त्यस्तै विस्तृत मौद्रिक तरलता होइन, M3 मा जाने हो भने चाहिँ त्यो 13%को टार्गेट छ। लास्ट इयर चाहिँ 11.5को चाहिँ हामीले अचिभ गरेको थियौँ। त्योभन्दा अगाडि चाहिँ 12.7%को ग्रोथ हामीले अचिभ गरेका थियौँ। सबै हामीले सक्ने सक्ने खालकै टार्गेट देखिरहेको छु मैले है। हामीले नसक्ने अथवा चाहिँ गर्न गाह्रो भन्ने टार्गेट चाहिँ यो हो यहाँनिर होइन, खुद आन्तरिक सम्पत्तिको चाहिँ जुन लास्ट इयर 4.5% थियो, योपालि चाहिँ 15.3%को ग्रोथ ल्याउन सक्छु भन्ने चाहिँ यो मोनिटरी पोलिसीको चाहिँ एक खालको एक्सपेक्टेसन चाहिँ के हो, कस्तो हो। र सायद अब यहाँनिर हेर्दाखेरि यहाँको जुन ग्रोथ भइरहेको छ खुद वैदेशिक सम्पत्ति होइन, त्यसलाई चाहिँ इन्टरनल सम्पत्तिमा लानेतर्फ चाहिँ गभर्मेन्ट चाहिँ केन्द्रित हो जस्तो चाहिँ यहाँनिर देखिन्छ होइन। किन भन्दाखेरि यसमा चाहिँ 28%को ग्रोथ भइरहेको, त्यसलाई 8%मा झारिरहेको छ। जुन 20% अब नेचुरली ग्रो हुने थियो अथवा चाहिँ हाम्रो सिचुएसन सर्कमस्टान्सेसले त्यो पर्मिट गरिरहेको थियो, त्यो 20% चाहिँ कहाँनिर समायोजन भयो त भन्दाखेरि चाहिँ यसरी चाहिँ हामीले आकलन चाहिँ गर्न सकिन्छ है। त्यस्तै अर्को अगाडि बढ्दाखेरि मोनिटरी पोलिसी, अब यो चाहिँ 81-82को चाहिँ अब जेनरली हामीले यो इयरको मात्रै हेर्छौँ, यसपालि चाहिँ मैले यो लास्ट इयरको पनि यहाँनिर हालिदिएको छु होइन। लास्ट इयरको हेर्दाखेरि के थियो त भन्दाखेरि लास्ट इयरको हामीले यो के अब लास्ट इयरको फिगर चाहिँ यहाँनिर यस्तो छ। लास्ट इयर भनेको 81-82मा टार्गेट हामीले के गराएको थियौँ त भन्दाखेरि खुद वैदेशिक सम्पत्ति 7.5%ले ग्रो गर्ने अनि आन्तरिक सम्पत्ति चाहिँ 13.8%ले ग्रो गर्ने भन्ने लास्ट टाइम पनि टार्गेट रहेछ होइन। जुन चाहिँ त्यो चाहिँ लास्ट टाइम पनि टार्गेट रहेछ होइन। सर यो चाहिँ हाम्रो निजी क्षेत्रलाई गएको कर्जा 12.5% गर्ने भन्ने लास्ट टाइम पनि टार्गेट रहेछ होइन। र फाइनली M2 चाहिँ 12%ले ग्रो गर्ने भन्ने लास्ट टाइम पनि टार्गेट रहेछ होइन। अनि त्यसपछि अर्को M3 पनि 12%ले पनि ले नै राइज गर्ने भन्ने खालको चाहिँ यहाँनिर चाहिँ रहेछ होइन। अब यो 12% राख्ने कि 13% राख्ने, यो after too much calculation, after too much analysis चाहिँ हाम्रो मोनिटरी राष्ट्र ब्याङ्कको इकोनोमिक रिसर्च डिपार्टमेन्टले रेकमेन्ड गरे अनुसार चाहिँ गर्ने गरिन्छ है। यो इन्टरनल प्रोसेस चाहिँ त्यस्तो छ है। सो लास्ट इयर हाम्रो जिडिपी रहेको थियो 5,70,000 करोडको आसपासमा। सो लगभग त्यही अनुसार चाहिँ यी फिगर्सहरू हामीले हेर्न सकिन्छ है। र अब लास्ट इयरको मोनिटरी पोलिसीमा के के थियो भनेर लास्ट इयरको गर्दाखेरि अब सबै जेनरल क्लजै भयो। उपयुक्त स्थितिमा चाहिँ बाहिर क्षेत्रलाई स्थिर राख्ने, अर्थतन्त्रलाई गतिशील बनाउने भन्ने खालको यी चाहिँ रेगुलर सस्पेक्ट्स, युजुअल सस्पेक्ट्स भयो। उही हामीले नोटिस गर्ने अघि नै हामीले एनेक्समा देखेको थियौँ। त्यस्तै यहाँ चाहिँ के छ त भन्दाखेरि बजेटमा अनुमान गरे 6% ग्रोथ गरिएको थियो, त्यसको लागि पर्याप्त तरलता व्यवस्था गर्नु पर्यो, कर्जा प्रवाह त्यही अनुसार गर्नु पर्यो होइन। त्यही अनुसार प्रोडक्टिभ सेक्टरमा चाहिँ कर्जा गएको इन्स्योर गर्नु पर्यो। 81-82मा चाहिँ 12% प्रतिशत मुद्रा प्रदायको वृद्धि दर होइन, M2 M3को ग्रोथ चाहिँ त्यो हो। र निजीतर्फ जाने कर्जा चाहिँ 12.5%ले गर्ने भन्ने चाहिँ त्यो चाहिँ हाम्रो पहिलाकै पोलिसी पनि त्यही नै रहेछ। योपालि जुन 12% छ होइन, अघि नै हामीले त्यो पनि हेऱ्यौँ। र इन्फ्लेसनको पनि के छ त योपालिको चाहिँ, सरी ब्याज दर कोरिडोर पनि के छ त भन्दाखेरि को माथिल्लो सीमा चाहिँ ब्याङ्क दरलाई 7%बाट झारेर 6.5मा झार्ने र नीतिगत दरलाई 5.5बाट गरेर पोलिसी रेटलाई चाहिँ 5.5बाट 5मा झार्ने भन्ने लास्ट इयर रहेछ होइन। को तल्लो सीमा चाहिँ 3% राख्ने भनेर चाहिँ यहाँ चाहिँ भनेको रहेछ होइन। र अब यो चाहिँ इन्ट्रेस्टिङ छ, यो फिगर भनेको चाहिँ हाम्रो ठ्याक्कै जुन पर्सेन्टेज वाइज थियो त्यसलाई चाहिँ हामीले होइन यो मोनिटरी पोलिसी र लास्ट मोनिटरी पोलिसीको चाहिँ जस्टापोजिसन गरेर साइड बाई साइड राखेर हेरौँ नि त भनेर चाहिँ यहाँनिर भनेको भयो है। अब लास्ट इयरको के छ त भन्दाखेरि यता साइडको चाहिँ हाम्रो लेफ्ट सरी राइट साइडमा भएको चाहिँ लास्ट इयरको मोनिटरी पोलिसीमा आएको फिगर्स हो, यतापट्टि भएको चाहिँ यो इयरको मोनिटरी पोलिसीमा आएको फिगर हो होइन। 80 82 सरी 82 83 भनेको यो चाहिँ जुन यहाँनिर देखिराखेको छ यो चाहिँ हाम्रो टार्गेट भयो होइन यो पालिको। अनि अब यो चाहिँ ठ्याक्क हाम्रो चाहिँ लास्ट इयरको के एडजस्ट भएछ त, लास्ट इयर हामीले कति टार्गेट ल्याएको थियौँ, यो वर्ष चाहिँ के भएछ त भनेर हेर्ने हो भने त्यसको चाहिँ राम्रो यहाँनिर देख्न सकिन्छ। लास्ट इयर हाम्रो चाहिँ खुद वैदेशिक सम्पत्ति चाहिँ हामी 7.5%ले बढाउँला भनेर बसेका थियौँ, तर 28.5%ले बढ्यो है। त्यो चाहिँ अचम्मको ग्रोथ त्यहाँनिर देखियो। अनि खुद आन्तरिक सम्पत्ति होइन, इन्टरनल डोमेस्टिक चाहिँ एसेटहरू चाहिँ के थियो त भन्दाखेरि 13.8%ले बढाउँछु भनेर बसेका थियौँ होइन, 4.8%ले मात्रै बचाउन सक्यो, बढाउन सक्यो है। अब सेन्ट्रल ब्याङ्कले चाहिँ पोलिसिज अनुसार चाहिँ 13.8%को टार्गेट ल्याएको थियो, यो चाहिँ 4.8% मात्रै भयो। अब यसमा चाहिँ कहाँ कहाँ फरक पऱ्यो त भन्दाखेरि होइन, कुल आन्तरिक कर्जा 15%ले बढाउने भन्ने थियो, अब त्यो चाहिँ 6.5%ले मात्रै बढ्यो, यो टोटल भयो।
अब यसमध्ये इन्डिभिजुअल कुरा गर्ने हो भने 28.8%ले सरकारलाई दिएको कर्जा बढाउने भन्ने थियो, उल्टो रिकभर गरियो, 1% चाहिँ रिकभर गरियो सरकारबाट। अनि गैर वित्तीय सरकारी संस्थालाई चाहिँ 5%ले दिने भन्ने थियो, अब त्यो अझै चाहिँ 5.4%, 5.5%ले कम गरियो होइन। त्यस्तै अर्को भनेको हाम्रो चाहिँ अन्य वित्तीय संस्थालाई दिने कर्जा चाहिँ 10%ले बढाउँछु भनेर थियो होइन। अब त्यो चाहिँ बढाउन आवश्यक भएन अथवा चाहिँ त्यस्तो आवश्यक ठानिएन, त्यो चाहिँ 1.4%ले भयो। निजी क्षेत्रलाई दिने कर्जा जुन 12.5% थियो त्यो चाहिँ 8.4%मा चाहिँ सङ्कुचित रह्यो भन्ने खालको चाहिँ हामीले यहाँबाट हेर्न सक्यौँ। र फाइनली खुद अमौद्रिक दायित्व चाहिँ होइन 18.6% गराउन खोजिएको थियो, त्यो चाहिँ 12.2% मात्रै चाहिँ गराउन सकियो भन्ने खालको छ। सो मोनिटरी पोलिसीको ठ्याक्कै हाम्रो चाहिँ इफेक्टिभनेस, अब जसरी हामीले चाहिँ पर्याप्स यता बजेटको कति पर्सेन्ट युटिलाइज भयो के भयो भनेर जसरी त्यो एनालिसिस गर्थ्यौँ, त्यस्तै चाहिँ हाम्रो सेन्ट्रल गभर्मेन्टको डाइरेक्सन अनुसार चाहिँ सेन्ट्रल गभर्मेन्टले राखेको टार्गेट चाहिँ कतिको चाहिँ फुलफिल गरेको छ, के गरेको छ भनेर चाहिँ यहाँबाट चाहिँ त्यसरी एनालिसिस चाहिँ हामीले गर्न सक्छौँ होइन। अब मोटामोटी एनालिसिस के हो भन्दाखेरि आन्तरिक सम्पत्ति 13%ले बढाउँछु भन्ने टार्गेट थियो, 4.8% मात्रै चाहिँ भयो होइन। सो एक हिसाबले भन्दा 1/3 चाहिँ अचिभ भयो भन्ने भन्दा फरक परेन यसमा यो कुरामा होइन। तर फेरि यहाँ चाहिँ वैदेशिक सम्पत्तिको चाहिँ 7.5% थियो अचिभ गर्ने टार्गेट, यो चाहिँ 28.5% भयो। सो भनेको विदेशमा सम्पत्ति चाहिँ थुप्रिरहेको छ, स्वदेशमा चाहिँ सम्पत्ति आइरहेको छैन भन्ने खालको चाहिँ एउटा त्यहाँनिर देखियो होइन। अब यो भन्नुको अर्को पनि अर्थ के हो त भन्दाखेरि world economy is better than current economy to invest होइन। हाम्रो इकोनोमीमा इन्भेस्ट गरेको त खुद आन्तरिक सम्पत्ति सेन्ट्रल ब्याङ्कको यहाँनिर देखिन्थ्यो होइन, यहाँ छ, राइट। सो यसरी चाहिँ हामीले गर्न सकियो है एनालिसिसहरू। त्यस्तै विस्तृत अब मुद्रा स्फीति दरदेखि लिएर सबै खालको M2 उसको चाहिँ लगभग यो चाहिँ फेरि एकदम मोनिटरी ट्रान्समिसन चाहिँ एब्सोल्युटली मिलिरहेको छ होइन। 12%को ग्रोथ गर्नुपर्ने, 11.5%को ग्रोथ भइरहेको छ होइन, लगभग मिलेकै भन्न मिल्यो त्यसलाई होइन। 81-82को योपालिको टार्गेट 13%को छ, त्यो पनि लगभग यस्तै यस्तै खालको चाहिँ हुने नै छ भन्ने कुरा छ। त्यस्तै M3को कुरा गर्ने हो भने होइन, 81-82मा चाहिँ 12%को गर्ने भन्ने थियो, 11.5%को त अचिभ भएर रहेछ भन्ने भयो होइन। सो अब ठ्याक्कै भन्नुपर्दा चाहिँ जुन जति चाहिँ यो सम्पत्ति होइन इन्टरनल लेन्डिङले गरेर चाहिँ देशमै सम्पत्ति बढाउने भन्ने थियो हाम्रो चाहिँ अब होइन 68,000 करोड चाहिँ बढाउने भन्ने थियो टार्गेट होइन, 68,000 करोड बढाउने भन्ने टार्गेट थियो, त्यसमा चाहिँ 23,000 करोड मात्रै बढ्यो भन्ने छ खुद नाफा चाहिँ होइन। सो त्यो चाहिँ एउटा हामीले हेर्नुपर्ने फिगर चाहिँ त्यहाँ छ। तर फेरि यता वैदेशिक उसमा चाहिँ के छ त भन्दा कतिको डिफ्रेन्स भयो, 68 र 23 भनेको लगभग 35 होइन, सरी 45को चाहिँ फरक पऱ्यो होइन, 45,000 करोडको फरक पऱ्यो होइन। तर यहाँ माथि ठ्याक्कै चाहिँ 40,000 करोडको चाहिँ डिफ्रेन्स यहाँनिर देखिरहेको छ होइन। हाम्रो टार्गेटेड के थियो, वैदेशिक सम्पत्ति 15,000 करोडको चाहिँ बढाउने भन्ने टार्गेट थियो, तर के छ त 56,000 करोड चाहिँ हामीले अचिभ गऱ्यौँ होइन। भनेको डिफ्रेन्स कति भयो त भनेको लगभग 40-41 हजार करोडको चाहिँ होइन डिफ्रेन्स भयो होइन। 41,000 करोड माथि अड्क्यो भनौँ न, अनि त्यसपछि यहाँनिर चाहिँ त्यसले चाहिँ हुन पाएन, हुन दिएन भन्ने खालको छ। र यही कन्टेक्स्टमा चाहिँ हामीले के पोलिसी लगाइरहेका छौँ अहिले भने भन्दाखेरि बाहिर गएर खर्च गर्ने चाहिँ होइन चाहिँ 2500बाट 3500, सरी 2500बाट 3000 डलरको चाहिँ हामीले दिएका छौँ होइन। सो भनेपछि यो पनि केही चाहिँ क्यास हुने भयो, बाहिरको चाहिँ सम्पत्ति नाश हुने भयो र यहाँ चाहिँ यो चाहिँ इन्क्रिज होला भन्ने खालको चाहिँ त्यो अजम्सन पनि हुनसक्छ होइन। सो त्यसरी चाहिँ हामीले हेर्न सक्यौँ यसलाई है। र मोनिटरी ग्रोथको पनि के छ त भन्दाखेरि होइन 8,38,000 करोडको चाहिँ गोल थियो, हामीले अब अचिभ चाहिँ के गर्यौँ यता चाहिँ 80 होइन सरी 80,000, अब 81,000 भनौँ न, त्यो चाहिँ अचिभ गऱ्यौँ है।
यो चाहिँ त्यो अघि नैको चाहिँ ग्रोथ इन नम्बर्स भयो, यो चाहिँ कति लेभलमा पुर्याउने भन्ने खालको चाहिँ यहाँनिर भएको अनुसार चाहिँ यहाँ छ। अब यसलाई पनि सर्ट कटमा गरौँ। 2,13,000को चाहिँ हाम्रो खुद वैदेशिक सम्पत्ति पुर्याउने टार्गेट थियो 82 मसान्तसम्म होइन, हामीले चाहिँ 2.62 पुर्यायौँ, धेरै पुर्यायौँ होइन, 2.13 र 2.62 भयो होइन। त्यस्तै यता चाहिँ हाम्रो खुद सम्पत्ति पनि के थियो त हाम्रो टार्गेट होइन, 5.63 भनौँ, 5.63 पुर्याउने टार्गेट थियो, 5.14सम्म मात्रै पुर्याउन सक्यौँ हामीले होइन। सो त्यो छ। त्यस्तै M2को कुरा गर्ने भने के छ त भन्दाखेरि 7.73, 7.76, सरी 776 अथवा 777 पुर्याउने टार्गेट थियो, लगभग 777 हामीले पुर्यायौँ होइन। सो त्यो चाहिँ एउटा हाम्रो चाहिँ लगभग हेर्दाखेरि यो चाहिँ मोनिटरी ठ्याक्कै M2 M3 चाहिँ हामीले सोचे जस्तै बढाउन सक्दा रहेछौँ, तर चाहिँ यो चाहिँ होइन आन्तरिक खुद सम्पत्ति जुन खुद आन्तरिक सम्पत्ति चाहिँ त्यो बढाउन चाहिँ हामीलाई अलिकति भने जति लेभलमा पुर्याउन चाहिँ अलिकति गाह्रो हुने रहेछ भन्ने खालको चाहिँ एउटा यहाँनिर चाहिँ त्यो देखियो है। ओके, क्वेसन्सहरू आइराखेको रहेछ, म सर र यो सकाइदिइहाल्छु अनि त्यो हो। त्यसरी हामीले दुइटै मोनिटरी पोलिसीको लास्ट दुईवटा मोनिटरी पोलिसीको एनालाइसिस हामीले हेऱ्यौँ। त्यसपछि यो पालि चाहिँ के के छ त भन्दाखेरि अब त्यही सहज मुद्रास्फीति, यो सबै माइक्रो इकोनोमिक सबै गोल्स चाहिँ हामीले चाहिँ यहाँ राखेर गरिराखेका छौँ। वित्तीय स्थायित्व कायम गर्ने र चाहिँ खुला बजार एवं ब्याजदर होइन कोरिडोरलाई थप समृद्ध बनाई मौद्रिक प्रसार संयन्त्रणलाई चाहिँ प्रभावकारी बनाउने, मोनिटरी ट्रान्सफर मेकानिजमलाई चाहिँ हामीले अझै बेटर बनाउने भन्ने खालको चाहिँ त्यो छ होइन, जुन चाहिँ अघि नै हाम्रो धीरेन सरले इक्जाम्पल दिनुभयो है। ल अब यसपालि चाहिँ के के छ त टार्गेट भन्दाखेरि चाहिँ अब 6% ग्रोथ चाहिँ होइन, 5% मुद्रास्फीति राख्ने होइन, अनि त्यसपछि 6% चाहिँ आर्थिक वृद्धि दर हासिल गर्ने भन्ने छ, 5 र 6 योपालि सम्झिन सकिन्छ। अनि त्यसपछि यता प्राइभेट होइन मुद्रा यो चाहिँ मोनिटरी ग्रोथ चाहिँ 13% गर्ने, अनि त्यसपछि निजी सेक्टरको कर्जा चाहिँ 12%ले ग्रो गर्ने भन्ने यो चाहिँ होइन अलि ट्रबलसम, अलि चाहिँ होइन पास्ट रेकर्डले पर्मिट नगरेको टार्गेट चाहिँ यहाँनिर चाहिँ यो देखिन्छ होइन। र ब्याजदर कोरिडोरको माथिल्लो सीमाको रूपमा भनेर चाहिँ पहिला 6.5लाई घटाई 6% र ब्याजदर कोरिडोर तल्लो सीमालाई 3लाई घटाएर 2.75 गर्ने र नीतिगत दरलाई 5बाट घटाएर 4.5 गर्ने, जुन अघि नै पनि हामीले समरिजमा चाहिँ देख्यौँ होइन। र यस्तै मेन मोनिटरी पोलिसी यही हो। अब यसको चाहिँ होइन फाइनेन्सियल सेक्टर पोलिसी चाहिँ यसरी चाहिँ छ होइन। एउटा यो चाहिँ निजी आवासीय घर निर्माण र खरिद गर्न प्रवाह गर्ने कर्जाको सीमा 2 करोडबाट बढाई 3 करोडसम्म कायम गर्ने भनेको छ। पहिलो घर निर्माण गर्दाखेरि चाहिँ कर्जा मूल्य अनुपात बढीमा चाहिँ 80% र अन्यको हकमा बढीमा 70% चाहिँ कायम गर्ने भन्ने छ। यो पनि राम्रो चाहिँ धेरै भ्यालुएसनमा चाहिँ धेरैभन्दा धेरै चाहिँ हाउसिङ लोनहरू बाँड्न खोजेको चाहिँ यहाँ देखिन्छ। तर अब के छ त यहाँनिर भन्दाखेरि एउटै नम्बर अफ न्यू लोनी बनाउने खालको, नम्बर अफ न्यू लोनीलाई मोटिभेट गर्ने खालको चाहिँ यहाँनिर चाहिँ अलिकति त्यो देखिया छैन। तर अगेन अब त्यो चाहिँ के टर्न आउट हुन्छ त्यो हेर्नै बाँकी हुन्छ है, कसरी चाहिँ ग्रो गर्दो रहेछ त हाउसिङ लोन चाहिँ कति चाहिँ गएछ त भनेर चाहिँ अब आउला नि त हाम्रो यहाँनिर है। र अनि अरू सबै यो चाहिँ विस्तृत प्रवृत्तिको कर्जाहरूको चाहिँ मिलाएर गर्ने भन्ने खालको चाहिँ छ। त्यस्तै अरू लघु कृषि, लघु घरेलु साना मझौला व्यवसाय कर्जा सहजीकरण गर्ने भन्ने कुरामा चाहिँ 10 लाखसम्म वा व्यवसाय कर्जा प्रवाह गर्न सकिने भन्ने खालको चाहिँ यसरी चाहिँ छ होइन। कृषि व्यवसाय संरचनाको धितो आफैले होइन, ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफैले पसलहरू, यो चाहिँ कृषि योग्य जमिन र कृषि व्यवसाय संरचनाको चाहिँ धितो आफैले मूल्याङ्कन गरी चाहिँ 10 लाखसम्म चाहिँ लोन दिने भन्ने छ। कर्जाको ग्रेस अवधिमा न्यूनतम कर्जा नोक्सानी व्यवस्था गरिने है। न्यूनतम कर्जा नोक्सानी भनेको एनपिए चाहिँ यसको चाहिँ एकदम कम हुन्छ भनेर चाहिँ यहाँनिर त्यसरी चाहिँ दिइराखिएको छ। त्यस्तै अरू होइन खाद्यान्न, बाली, पशुपक्षी, माछा पालन, कृषि व्यवसाय होइन, यी सबै कुराहरू चाहिँ यसरी कभर छ। अब नार्कको सिफारिस भएको गरेका जातका कृषि उपजहरूको उत्पादन अभिवृद्धि गर्ने उद्देश्यका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट प्रभाव हुने कर्जामा सहजीकरण गरिने, होइन। सो ब्याङ्कहरूले यस्तो चाहिँ बिउहरूलाई दिने लोनलाई चाहिँ फेसिलिटेट गर्ने, अझै इजी गराउने भन्ने खालको छ। अनि अर्को बजेटमा क्यारी भएको नियो ब्याङ्कको कन्सेप्टलाई चाहिँ कानुनी र प्रक्रियागत व्यवस्था चाहिँ अगाडि बढाउने भन्ने छ, होइन। अनि ब्रान्चहरूको ऊ चाहिँ, होइन, विद्युतीय भुक्तानी प्रणाली अब चाहिँ पढेर चाहिँ मोनिटरी पोलिसीमै एक्नोलेज भएको छ, होइन। पेमेन्टहरू चाहिँ डिजिटल भएको हुनाले चाहिँ के छ त भन्दाखेरि यो चाहिँ ब्याङ्कको ब्रान्च विस्तार गर्ने नीतिलाई चाहिँ रिभाइज गर्ने भनेर चाहिँ यहाँ लेखाएको छ, होइन। अब पर्ह्याप्स यसले चाहिँ ब्याङ्कमा खोल्ने जागिरहरू चाहिँ अलिकति कम होला कि भन्ने चाहिँ एउटा त्यहाँनिर हिँड्नु चाहिँ त्यतातिर गराए जस्तो देखियो, होइन। अब मोर अफ यता IT सेक्टरको लागि चाहिँ पाउने, तर अनि यता चाहिँ कम हुने जस्तो चाहिँ त्यहाँ देखियो है। विगतमा फरक आवश्यकता र चुनौतीको सम्बोधन गर्न स्थापित, होइन, कतिपय संस्थाहरूको कार्यदायरा पुनरावलोकन गर्न आवश्यक देखिएको र राज्यका प्राथमिकता प्राप्त क्षेत्रमा साधन परिचालन अपेक्षित रूपमा हुन नसकेको सन्दर्भमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको वर्गीकरण र कार्यदायरा पुनरावलोकन गर्ने, सबै चाहिँ भने जस्तो ठाउँ चाहिँ लेन्डिङ भएन भनेर चाहिँ उ गर्ने भन्ने छ। र अर्को धेरैजनालाई असर पर्ने चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले ग्राहकको क्रेडिट स्कोरको आधारमा समेत कर्जा प्रदान गर्ने नीति चाहिँ ल्याउने भन्ने छ, होइन। सो क्रेडिट स्कोरिङमा पनि नेपाल जाने भन्ने खालको चाहिँ त्यहाँनिर छ। अब जसरी चाहिँ इन्डिभिजुअल मान्छेले चाहिँ लोन लिन सक्ने चाहिँ यहाँनिर चाहिँ त्यस्तो उ भयो। त्यस्तै अरू लघुवित्तमा, लघुवित्त सेक्टरमा छ, होइन, जुन चाहिँ 15% भन्दा बढी लाभांश वितरण गर्ने व्यवस्था चाहिँ रिभिजिट गर्छु भनेको छ, होइन। सो लघुवित्तले बढीभन्दा बढी चाहिँ डिभिडेन्ड दिन सक्ने चाहिँ खोलिदिन्छु भन्ने खालको कुरा भयो। र सेकेन्ड क्लजमा के भनेको छ, यसैलाई कम्प्लिमेन्ट गर्नलाई के भनेको छ त भन्दाखेरि वैदेशिक रोजगारीमा जाने युवाहरूलाई धितो लिई वा नलिई प्रवाह भएको रु 3 लाखसम्मको कर्जालाई चाहिँ विपन्न वर्गमा चाहिँ गणना गर्न सकिने भन्ने छ। अब विपन्न वर्गमा गरेको उसलाई चाहिँ सर्टेन, होइन, एनपिए प्रोभिजन छुट्टै छ, होइन। सो त्यसलाई चाहिँ त्यो गरेर चाहिँ एनपिए कम देखाएर चाहिँ बढी डिभिडेन्ड जाओस्, लघुवित्त सेक्टर जुन अहिले चाहिँ अलि धाराशायी निराशायी भएको छ त्यसलाई चाहिँ स्टिमुलेसन जाओस् भन्ने खालको चाहिँ यहाँनिर देखिन्छ है। ओके, सो त्यस्तै खालको लघुवित्तको पोलिसी त्यसरी छ। सम्पत्ति शुद्धिकरण अर्को हाम्रो एकदम अटेन्सन भएको विषय भनेको ग्रे लिस्टवाला छ। ग्रे लिस्टको चाहिँ भएको चाहिँ रेकमेन्डेड एक्सन्सहरू चाहिँ प्रायोरिटी बेसिसमा चाहिँ गर्ने भन्ने खालको प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ भन्ने त्यो छ। र फाइनेन्सियल इन्टेलिजेन्स युनिटलाई चाहिँ स्वच्छलित बनाउने, होइन, एकदम अटोनोमस बनाउने अनि अनुसन्धानको क्रियाहरू चाहिँ एकदम प्रभावकारी बनाउने भन्ने खालको चाहिँ सम्पत्ति शुद्धिकरण निवारण गर्ने चाहिँ पोलिसी, होइन। ओके, अब अशुद्ध सम्पत्ति निवारण भन्नुपर्ने यहाँ चाहिँ त्यो लेखिएको छ, होइन। सम्पत्ति शुद्धिकरण निवारण भनेर चाहिँ त्यो छ। मनी लन्ड्रिङ चाहिँ मिनिमाइज गर्ने भन्न खोजेको कुरा चाहिँ यहाँनिर छ। त्यसको लागि चाहिँ यस्तो पोलिसिजहरू चाहिँ यहाँनिर छ। र साथसाथै अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ मोनिटरी पोलिसीमा के पनि छ भन्दाखेरि बिचबिचमा जुन चाहिँ, होइन, अर्धवार्षिकी समीक्षाबाट चाहिँ आएको त्यसमा चाहिँ सर्टेन चिजहरू चाहिँ एड हुँदो रहेछ कार्यक्रममा, होइन। सो मोनिटरी अब यो ब्याङ्क पोलिसी चाहिँ हाम्रो बिचबिचमा पनि आउने भन्ने चाहिँ त्यो छ है। त्यो हामीले अब अहिले नै यही नै हो भनेर जुन प्रिमिसेस राख्छौँ त्यो चाहिँ we could update that है, हाम्रो अन्डरस्ट्यान्डिङ। यस्तै बिचमा भएको चाहिँ अब यो चाहिँ के रहेछ, लघुवित्त संस्थाहरूको कर्जाको ब्याजदर चाहिँ आधार दरसँग अभिवृद्ध गरी तय गर्नुपर्ने व्यवस्था गरिने भन्ने लास्ट मोनिटरी पोलिसीमा नभएको बिचमा आएको, होइन। अनि त्यही अनुसार चाहिँ कार्यान्वयन अहिले चाहिँ के गरेर रहेछ, परिपत्र चाहिँ जारी गरेर रहेछ सबैले, अनि घटाउँदै होला भन्ने खालको चाहिँ अन्डरस्ट्यान्डिङ भयो है। त्यस्तै लोन टु भ्यालु रेसियोको सम्बन्धी विद्युतीय सवारी उसको चाहिँ सीमालाई चाहिँ 60% गर्ने भन्ने लोन टु भ्यालु रेसियो विद्युतीय सवारी साधनको भनेर चाहिँ त्यो चाहिँ यहाँनिर यहीँबाट, होइन, मोनिटरी पोलिसीमा नआइकन बिचमै अर्धवार्षिक हाफ इयरली रिभ्यूबाट चाहिँ यो गरिएको चाहिँ त्यो रहेछ। त्यस्तै त्रैमासिक, होइन, तेस्रो त्रैमासिक समीक्षाबाट आएको चिजहरू पनि सर्टेन क्लजहरूको यहाँनिर चाहिँ त्यसरी बिचमा चाहिँ उ गर्ने भन्ने चाहिँ रहेछ। मोनिटरी पोलिसी कसरी काम गर्छ भन्दाखेरि चाहिँ रिभ्यू हुन्छ क्वार्टरली, त्यो अनुसार पनि केही प्रोग्राम्सहरू एड गर्ने उ गर्ने भन्ने रहेछ। अब यस्तै अरू इन्ट्रेस्टिङ एनेक्सेसहरू के के छन् त भन्दाखेरि अब यहाँ चाहिँ हाम्रो अब राष्ट्रिय आय, लगानी, बचत चाहिँ यहाँनिर के के छ भन्ने खालको चाहिँ त्यो चाहिँ यहाँनिर यसरी छ, होइन। अब हाम्रो चाहिँ अब जस्तै यहाँ अब यो चाहिँ पुरै जिडिपीकै क्यालकुलेसन हो, होइन।
अब जिडिपीको क्यालकुलेसनमा सुरुमा के छ, कुल उपभोग होइन, हाम्रो चाहिँ के के कन्जम्सन, टोटल कन्जम्सन भनेर चाहिँ यहाँ भन्न मिल्यो। टोटल कन्जम्सन हाम्रो चाहिँ कति रहेछ त, हाम्रो चाहिँ प्रशोधित कन्जम्सन भनेको चाहिँ यहाँ जिडिपीको पर्सेन्टेजमा होइन चाहिँ 93% हामी कन्ज्युम गर्दा रहेछौँ। कुल लगानी हाम्रो नेट इन्भेस्टमेन्ट कति रहेछ त भन्दाखेरि 28.1% रहेछ। कुल आन्तरिक माग कति रहेछ, इन्टरनल माग यो दुईवटा जोडेर आयो होइन, 121%को चाहिँ इन्टरनल माग रहेछ। अनि कुल ग्राहस्थ चाहिँ 100 भइहाल्यो, त्यो चाहिँ त्यो हो। अनि कुल राष्ट्रिय आय चाहिँ हाम्रो 101 रहेछ होइन। अनि खुद ट्रान्सफर चाहिँ 28 रहेछ। त्योबाट चाहिँ हाम्रो चाहिँ कुल राष्ट्रिय खर्चयोग्य आम्दानी चाहिँ 129 हामीले चाहिँ पुऱ्याएर रहेछौँ। अनि यसमा चाहिँ कुल ग्राहस्थ बचत चाहिँ हाम्रो 6.6% भयो। अनि त्यसपछि कुल राष्ट्रिय बचत भनेको चाहिँ 36.2% चाहिँ यहाँनिर चाहिँ हुन गयो होइन। यो 6.6 र अर्को चाहिँ यो चाहिँ होइन 24 पोइन्ट समथिङको यहाँनिर एडिसन भएर चाहिँ त्यसरी यो चाहिँ भयो है। अब यहाँनिर के के छ त भन्दाखेरि होइन, कुल अब यो चाहिँ हाम्रो कुल उपभोग कुल कन्जम्सन भयो, टोटल कन्जम्सन यहाँनिर आयो। निजी क्षेत्रले टोटल कन्जम्सन चाहिँ हाम्रो कति हुँदो रहेछ, 84% of the GDP is consumed by निजी क्षेत्र होइन। त्यसरी चाहिँ अब यता लगानीको पनि निजी क्षेत्रले कति 14.7% लगानी गर्दो रहेछ होइन निजी क्षेत्रले जिडिपीको तुलनामा। अनि वस्तु तथा सेवा आयातमा चाहिँ कति खर्च हुँदो रहेछ, 33.2% चाहिँ खर्च हुँदो रहेछ होइन। अनि त्यसपछि हाम्रो चाहिँ खुद वस्तु तथा सेवा निर्यात चाहिँ हाम्रो नेगेटिभ -24% हुँदो रहेछ, 8%को चाहिँ त्यो चाहिँ हामीले गर्ने रहेछ। र कति चेन्ज भइरहेको छ यहाँ पनि हामीले चाहिँ कम्पोजिसन हाम्रो लगभग कन्जम्सनको कम्पोजिसन लगभग उही छ, एउटै अङ्कमा तलमाथि भइरहेछ। लगानीको चाहिँ तलमाथि एकदम भइरहेछ होइन। पहिला 35% 37%सम्म लगानी भएको 31 हुँदै 30 हुँदै 28मा झरेको छ होइन। अब यो चाहिँ अझै नघटोस् भन्ने चाहिँ उद्देश्य हो। अब यो मेजोरिटी झर्नेमा पनि के चाहिँ झरेको छ त भन्दाखेरि अब यो निजी क्षेत्रकै लेन्डिङ हो होइन, निजी क्षेत्रकै चाहिँ इन्भेस्टमेन्ट हो यहाँनिर चाहिँ होइन। 21 थियो, 21बाट 15 झऱ्यो, 15बाट 14 भयो, यहाँ चाहिँ लगभग योभन्दा तल चाहिँ नजाला भन्ने हो त्यो छ। वस्तु तथा सेवा निर्यातको पनि लगभग उस्तै उस्तै छ, एउटै अङ्कमा खेलिरहेको छ। एक्सपोर्टको भयो, इम्पोर्टको अब घटिराखेकै छ हाम्रो चाहिँ ट्रेन्ड हेर्ने हो भने नेटमा हेर्न सकिन्छ यहाँ चाहिँ यसरी कम भएको भनेर त्यो छ। अनि खुद साधन आय भनेर चाहिँ हाम्रो यसरी चाहिँ छ होइन, 101 यो हो। अनि खुद ट्रान्सफर, अब यो रेमिट्यान्स भन्न खोजेको जस्तो लाग्यो यहाँनिर होइन, रेमिट्यान्स लगायत अन्य जुन चाहिँ हामीले युज गरेर कन्ज्युम गर्न सक्छौँ त्यो चाहिँ यहाँनिर यसरी आएको छ है, त्यो पार्ट छ। त्यस्तै अरू ब्याजदरको संरचना के छ त भन्दाखेरि अब नीतिगत दर चाहिँ हाम्रो होइन निर्धारित रेपो 7 थियो, 7बाट चाहिँ 5.5 भयो, हामीले मेन्टेन गरिरहेका छौँ 5.5। अब लास्ट असोजमा 5 गरेर रहेछ होइन, त्यसपछि पुस चैत्र जेठमा 5 हामीले मेन्टेन गरिरहेका छौँ। निर्धारित निक्षेपको चाहिँ होइन स्थायी दर होइन स्टेबल रेट चाहिँ यसरी छ। ब्याङ्क दर हामीले हेऱ्यो भने 7.5 थियो होइन, 7 भयो, अनि 6.5 भयो, 6.5 भयो होइन। पुनर्कर्जामा विशेष पुनर्कर्जाको यसरी चाहिँ लोन लिमिट होइन रेटहरू चाहिँ यसरी भयो। अनिवार्य नगद मौजदात होइन, राष्ट्रिय ब्याङ्कले चाहिँ सिआरआर कति मेन्टेन गर्नुपर्छ भन्दाखेरि 4% होइन, विकास ब्याङ्कले पनि 4%, यता कम्पनीले पनि 4% भनेर भयो। त्यसपछि अर्को अब सेक्युरिटीमा चाहिँ कति कति रेट थियो भन्ने चाहिँ यहाँनिर देखियो। अब 62 जेठमा आउँदाखेरि 2.95% छ होइन। 80 असारमा हाम्रो के थियो 4.37 थियो होइन, ट्रेजरी बिल 28 दिने चाहिँ उसको ब्याज भने अहिले यहीँ चाहिँ थुप्रो अन्तरले चाहिँ फरक परिरहेको छ होइन, त्यो छ। त्यस्तै अब यो चाहिँ 6% थियो होइन, चाहिँ लगभग 2.94% छ ट्रेजरी बिलको ब्याज होइन। सो त्यो छ। विकास ऋण पत्रको यस्तै रेन्जमा केही छ होइन, नागरिक बचत पत्रको त्यस्तै छ यहाँनिर होइन, यसरी हेर्न सक्छौँ। अब भरित औसत अन्तर्ब्याङ्कीय दर होइन, एभरेज वेटेड एभरेज अन्तर्ब्याङ्कीय इन्टरब्याङ्क रेट चाहिँ यो लगभग उस्तै उस्तै रहेछ होइन। निक्षेपको भरत औसत ब्याज दर होइन 7.686 थियो, त्योबाट घटेर हाम्रो चाहिँ 4%, 4.29मा आएको छ होइन। डिपोजिटको वेटेड एभरेज रेट है, कर्जाको वेटेड एभरेज रेट के छ त 7.99मा झरेको होइन, 12.30 थियो कुनै जमानामा, होइन, कुनै जमाना पनि धेरै अगाडि पनि होइन, 80 असार होइन, 2 वर्ष अगाडि चाहिँ त्यसरी छ। विकास ब्याङ्कहरूको पनि ब्याज दर यसरी नै छ होइन। अहिले एभरेज हेर्ने हो भने अब हामीले कति रेट पाइरहेछौँ ब्याङ्कबाट, त्यो चाहिँ त्यही अनुसार चाहिँ हामीले भन्न सकिन्छ। वित्तीय कम्पनीको पनि त्यही अनुसार रहेछ। वित्तीय कम्पनीले चाहिँ 10% वेटेड एभरेज लोन रेट रहेछ, अनि त्यसपछि 6% चाहिँ ऊ रहेछ, औसत आधार दर चाहिँ 9%, 8%, 6% यसरी चाहिँ छुट्टिन्छ। सो यो समग्रमा पोलिसी चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ अब आफैले एनालिसिसहरू गरौँ होइन। त्यही हो, मैले चाहिँ आफ्नो प्रेजेन्टेसन यहीँ सकाएँ। के क्वेसन्सहरू छ रहेछ भने एकचोटि मैले चाहिँ हेर्न खोजेँ है। ओके, राम्रै क्वेसनहरू आएछ। Question one by one address गरौँ। इकोनोमिक ग्रोथ र इन्फ्लेसन रेट खासै धेरै फरक नहुनुको कारण के हो? दुवै एउटै रेटमा हुन सक्छ वा सक्दैन? ओके, दुइटै एउटै रेट हुन सक्छ, त्यो चाहिँ खासै केही फरक छैन। किन भन्दा हामीले जिडिपी ग्रोथ रेट भनिरहँदा चाहिँ त्यो इन्फ्लेसन एडजस्टेड ग्रोथ रेट हो होइन। जुन हाम्रो चाहिँ 5% इन्फ्लेसन 6% ग्रोथ भन्ने टार्गेट छ, त्यो भनेको चाहिँ अब एक्चुअल करेन्ट टर्म्समा चाहिँ जिडिपी ग्रोथ रेट अलिक बढी नै हुन्छ करेन्ट प्राइसेसमा, तर कन्सट्यान्ट प्राइसेसमा चाहिँ त्यो हुने भन्ने हो। अब दुईवटा छुट्टै दुईवटा सेपरेट पोलिसिजहरू हुन् र अब यो चाहिँ हाम्रो इन्फ्लेसन रेटले पनि धेरै पब्लिक सेक्टर र धेरै जनतालाई चाहिँ असर पर्छ। जनताको कन्जम्सनहरू महँगो हुन्छ, जनताले कन्ज्युम गर्न पाउँदैनन्, हामीले पाइराखेका किनिराखेका चिजहरू चाहिँ होइन कम कटौती गरेर किन्नुपर्ने हुन्छ, ती सबै कुरा हुन्छ। र इकोनोमिक ग्रोथ भनेको चाहिँ फेरि हाम्रो इन्कमसँग रिलेटेड छ होइन, सो इन्कम चाहिँ बढ्ने भन्ने खालको हुन्छ। दुइटै एउटै रेटमा हुन पनि सक्छ, अब त्यो चाहिँ केही ऊ चाहिँ छैन। तर ठ्याक्कै हाम्रो चाहिँ किनभने इकोनोमिक ग्रोथ रेट चाहिँ रियल जिडिपीमा हामीले हेरिन्छ, सो त्यो भएर त्यो चाहिँ इन्फ्लेसन रेट चाहिँ एडजस्ट गरिसकेपछिको ग्रोथ रेट हो है, त्यसलाई त्यसरी झुकिनु चाहिँ भएन। What is Nepal's velocity in number? अब यो चाहिँ राष्ट्र ब्याङ्ककै सरहरूसँग कुरा गर्दाखेरि चाहिँ हाम्रो 7 जति छ भन्ने खालको चाहिँ छ। अब हामीले ओके, अब यो एमबी is equals to पीटीबाटै चाहिँ क्यालकुलेट पनि गर्न सक्छौँ जस्तो लाग्यो होइन। हाम्रो अब जस्तै फर इक्जाम्पल हाम्रो जिडिपी कति थियो, हाम्रो चाहिँ होइन 6,10,000 करोड थियो होइन। ओके, यहाँनिर 6,10,000 करोड थियो हाम्रो जिडिपी। अनि हाम्रो चाहिँ यसले चाहिँ एम वानबाट हामीले हेऱ्यौँ भने एमबी is equals to पीटीको am चाहिँ सायद एम वान हो। एम वान हाम्रो के छ त 1.19 छ होइन। सो लगभग 1.19 भयो। अनि उता चाहिँ अब प्राइस एडजस्टेड हो नि त त्यो भएर पिटीकै भ्यालु चाहिँ 6.10 भनेर चाहिँ हामीले भन्न मिल्यो होइन। सो यहाँबाट चाहिँ हाम्रो चाहिँ 1.19 र 6.10 होइन। सो त्यो चाहिँ डिभाइड गऱ्यो भने तपाईँको भेलोसिटी चाहिँ एकदम सजिलै क्यालकुलेट हामीले गर्न सकिहाल्यौँ है। इनफ्याक्ट अहिले मैले क्यालकुलेटरै युज गरेर गरेँ भने 6.10 डिभाइडेड बाई हाम्रो चाहिँ कति यहाँ चाहिँ होइन एम वान कति छ, एम वान हाम्रो चाहिँ ओके 82 असारको हेर्नु पऱ्यो होइन, 106 होइन, 1,06,000 डिभाइडेड बाई 106 गर्दाखेरि हाम्रो चाहिँ लगभग 5.75को चाहिँ देखिरहेको छ। अब अलिअलि होइन क्यालकुलेसनमा केही तलमाथि हुनसक्छ। सो भेलोसिटी अफ सर्कुलेसन चाहिँ त्यसरी चाहिँ भयो। On what factors does it depend? अब यो हाम्रो इकोनोमिक स्ट्रक्चर, इकोनोमिक होइन सोसियो इकोनोमिक्सदेखि लिएर सबै कुरामा डिपेन्डेन्ट गर्छ हाम्रो। इभन अब जेनरली एक्सपेरिमेन्ट्सहरू चाहिँ कस्तो हुन्छ यसमा भन्दाखेरि हामीले चाहिँ जसरी मन्थली एकचोटि स्यालेरी दिन्छौँ नि होइन, सो त्यो चाहिँ इन्क्रिज गरेर चाहिँ होइन विकली स्यालेरी दिँदा के हुन्छ, कसरी चाहिँ इन्क्रिज गर्न सकिन्छ भेलोसिटी अफ सर्कुलेसन भन्ने खालको त्यो हो है। र अब यसमा चाहिँ अझै बिदाको चाहिँ एक दिन बिदाबाट दुई दिन बिदा गऱ्यो भने के हुन्छ भन्ने ती सबै एक्सपेरिमेन्ट्स चाहिँ त्यहाँनिर पोसिबल छन् जसले चाहिँ हामीले गर्न सकिन्छ होइन। सो it represents, भेलोसिटीले चाहिँ रिप्रेजेन्ट्स यो चाहिँ इकोनोमीको म्याच्युरिटी, यो चाहिँ इकोनोमीमा चाहिँ कतिको ट्रस्ट कोफिसियन्ट छ होइन, किन भन्दा पैसा कति चाहिँ मान्छेले यताउता मुभ गरे भन्ने खालको रिप्रेजेन्ट गर्छ नि त त्यो छ। How does it compare with other South Asian country? अब how does it impact monetary policy होइन। It would be great if you can share your insights. Okay, अब अरू साउथ एसियन कन्ट्रिजको भन्दा चाहिँ हाम्रो जहाँसम्म मेरो विचारमा चाहिँ अलिक कमै छ भेलोसिटी अफ सर्कुलेसन हाम्रो चाहिँ खासै होइन, किन भन्दा त्यो चाहिँ प्राइभेट सेक्टरको त्यहाँ लेन्डिङको लिमिटेसन्सदेखि लिएर उस अनुसार मेरो विचारमा होइन वरिपरि भन्दा चाहिँ अलिक कमै छ। हाम्रो चाहिँ अलिकति ट्रस्ट कम भएकै ऊ छ होइन। अब यो चाहिँ इन्भेस्टमेन्ट फ्लोजहरू होइन रेगुलर हुन थाल्यो भने चाहिँ त्यो चाहिँ त्यसरी हुन्छ होइन। र मोनिटरी पोलिसी कसरी इम्प्याक्ट गर्यो भन्दाखेरि अब मोनिटरी पोलिसी किन आयो त भन्दाखेरि अब जस्तै त्यहाँनिर के थियो हाम्रो अब्जेक्टिभ 6%, सरी के थियो 6% ग्रोथ 5% इन्फ्लेसन होइन। त्यसलाई एडजस्ट गऱ्यो भने ठ्याक्कै तपाईँले हेर्नुभयो भने 105 इन्टु होइन एक ठाउँमा 105 छ, इन्फ्लेसन एडजस्ट गर्न मैले क्यालकुलेटै गरेँ होइन, एक ठाउँमा 105 छ, अर्को ठाउँमा 106 छ होइन। दुइटै गर्दा चाहिँ हाम्रो के भयो त भन्दाखेरि 11.13 भनेर चाहिँ नम्बर आयो, त्यो दुइटा मल्टिप्लाई गऱ्यो भने होइन। र हाम्रो कति छ अरे लेन्डिङ ग्रोथ रेट अथवा चाहिँ हाम्रो होइन M1 M2 को ग्रोथ कति छ, 13% 11-12% छ होइन। सो लगभग त्यो चाहिँ कोरिलेट भइरहेछ भनेको त्यो रेट भनेको हाम्रो चाहिँ त्यो ग्रोथ टार्गेटहरू चाहिँ उ गर्नलाई कसरी हुन्छ भनेर चाहिँ यहाँनिर क्यालकुलेट छ है। सो त्यो चाहिँ त्यसरी भयो। मोनिटरी पोलिसीमा कसरी इम्प्याक्ट गर्यो त भन्दाखेरि त्यही भेलोसिटी अफ सर्कुलेसनमा हाम्रो चाहिँ M1 को ग्रोथ कति छ, M1 को ग्रोथ योपालि चाहिँ 12% ग्रोथ गर्ने भनेको छौँ होइन, which is around that figure होइन। सो डाइरेक्ट ट्रान्समिसन मेकानिजम्सहरू चाहिँ भएको हिसाबले चाहिँ हो। How does it impact monetary policy? Monetary पोलिसीले केही ग्रोथ अब्जेक्टिभ लिनुपर्छ, त्यो growth objective is dependent on transmission mechanism, अनि त्यसमा चाहिँ प्यारामिटर एउटा चाहिँ त्यसले सेयर गर्छ भन्ने भयो। अर्को M1 र M2 को डिफ्रेन्स के हो भन्दाखेरि अब M1 र M2 को डिफ्रेन्स अब यहाँनिर हेरौँ। M1 र M2 मा के छ, M1 मा हामीले के छ मुद्रा करेन्सी इन सर्कुलेसन र चल्तीको निक्षेप मात्रै इन्कर्पोरेट गर्छौँ होइन। तर M2 मा हामीले के गर्छौँ त आवधिक निक्षेप पनि इन्क्लुड गर्छौँ अनि बचत र कल निक्षेप पनि चाहिँ हामीले इन्क्लुड गर्छौँ है। सो यसलाई अब अङ्ग्रेजीमा भन्नुपर्दा करेन्सी इन सर्कुलेसन प्लस चल्ती निक्षेप करेन्ट एकाउन्ट होइन, जुनमा चाहिँ अब जेरो ब्याज आउँछ त्यो वाला करेन्ट एकाउन्ट भयो, त्यो चाहिँ M1 को पार्ट भयो। M2 को पार्टमा चाहिँ त्यसमा प्लस गरौँ के गरौँ बचत सेभिङ्स र कल एकाउन्ट होइन, जसमा चाहिँ इन्ट्रेस्ट दिइन्छ मान्छेलाई, इन्ट्रेस्टको लोभ दिएर नराखेको होइन, किनभने मुद्रामा पनि करेन्सी तपाईँको हातमा भएको करेन्सीमा पनि ब्याज आउँदैन, चल्ती निक्षेपमा पनि ब्याज आउँदैन होइन। सो ब्याज नआउने चाहिँ M1 भयो सजिलै बुझ्दाखेरि, अनि ब्याज आउने चाहिँ M2 भयो। अब अद्यावधिक निक्षेप भनेको टर्म होइन, कुनै फिक्स टर्मवाला चाहिँ त्यो हो। अब M3 मा धेरै चिज इन्क्लुड हुन्छ, M3 को चाहिँ विषयमा नजाउँ होइन, त्यो छ। हाम्रो के के छ त, कति मल्टिपलमा छ त भनेर हेर्ने हो भने M1 हाम्रो 97, ओके यो प्रक्षेपण किन हेर्ने, ओके M1 हाम्रो चाहिँ कति छ 106 होइन, 1,06,000 करोड रहेछ M1। M2 हाम्रो चाहिँ कति रहेछ 7,77,000 करोड रहेछ है। सो त्यो छ। अनि अब M3 कति छ 7,85,000 करोड रहेछ होइन। सो त्यो अनुसार हेर्नुहोस् कति चाहिँ मल्टिपलमा चाहिँ हामीले चाहिँ सेभ गरेर राख्दो रहेछौँ भन्ने खालको चाहिँ यहाँनिर कुरा हुन सक्यो है। बचत र कल निक्षेपमै चाहिँ हाम्रो यो छ। अब एउटा एकदम इन्ट्रेस्टिङ हुनसक्छ, मान्छेले सेभिङ्स एकाउन्टमा धेरै पैसा सेभ गर्छ कि उसमा गर्छ भन्दाखेरि हाम्रो लगभग उस्तै उस्तै छ सेभिङ्स र टर्म डिपोजिटमा हेर्नुभयो भने फिगर होइन। सो त्यो चाहिँ इन्ट्रेस्टिङ छ। अर्को क्वेसन के थियो? ओके, हाउसिङ लोनले कसरी प्रोडक्टिभिटी दिन्छ? अब प्रोडक्टिभिटी इन the sense के भन्नुभयो, हाउसिङ लोन अब बनाउनलाई मान्छे चाहियो होइन, अनि अब स्टिल चाहियो सबै हाम्रो चाहिँ सिमेन्टी चाहियो होइन, सिमेन्टी पनि हामीले अब यहीँ प्रड्युस गर्छौँ, स्टिल पनि लगभग यहीँ प्रड्युस हुन्छ होइन। सो त्यो चिजहरू तिनीहरू युटिलाइज हुने भए, लेबरले काम पाउने भए होइन। सो त्यो छ, ती सबै कुरा भयो। अलि महँगो घर बनाउनु पायो नि त अब होइन। पहिला दुई सरी यो फेरि खरिदमा छ कि केमा छ यो पोलिसीमै लेखेको चाहिँ के छ, हजुर, निर्माण पनि रहेछ। सो निर्माण अथवा खरिद होइन, बनाउनलाई पनि होइन अनि किन्नलाई पनि चाहिँ तपाईँको यदि कसैले त्यो छ भने 2 करोडबाट बढाएर 3 करोड भयो। र अनि यहाँ पनि के छ भने 80% होइन सम्म चाहिँ छ। यो चाहिँ पहिला 50% थियो होइन। सो यो पनि ह्युज अमाउन्टले चाहिँ इन्क्रिज भयो होइन। पहिला चाहिँ अब आफ्नो थोरै पैसाले पनि मान्छेले घर बनाउन आँट्न सक्ने भयो, आफ्नो पकेटको सेभिङ्स थोरै हुँदा पनि आँट्न सक्ने भयो। अनि त्योबाट चाहिँ ऊ होला भन्ने ट्रान्समिसन मेकानिजम त्यहाँबाट होला भन्ने चाहिँ यो भयो। यति नै होला क्वेसन्स। धीरेनजी, हजुर धीरेन सर, अरू केही क्वेसन छ भने प्लिज let me know है।
ए स्योर। हजुरहरूसँग केही क्वेसन छ भने भन्नुहोला त, तपाईँले अनम्युट गरेर सोध्न पनि सक्नुहुन्छ। त्यसपछि हजुरहरूलाई ओके, म यो रेकर्डिङ अफ गर्छु र इन्फर्मल कुराहरू पनि म राख्छु है।